नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि बनेको नागरिक समाजको सरकारको निर्वाचनको विषयमा तर्फी टिप्पणी र विश्लेषणहरू भइरहेको छ। जेएनजी विद्रोह पछाडि पुराना सबै राजनीतिक दलमा खैला बैला र तरङ्ग मचिएको छ र नेतृत्वप्रति चर्को दबाब देखिएको छ। कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा जबरजस्त बाटो लागेका छन् भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओलीमाथि अझै पनि टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। अहिलेको विद्रोह र यो जेएनजी विद्रोहको अर्गानिक बाह्य शक्ति भूराजनीति, सरकारको दायित्व, संविधान संशोधन र पुराना राजनीतिक दलमा नेतृत्व परिवर्तन अहिले ठ्याक्कै बहस यही भइरहेको छ। र यो बहसमा पुराना राजनीतिक दलहरू कति पानीमाथिको ओभानो बन्छन् या कति आफूहरूलाई अब्बल रूपमा प्रस्तुत गर्न सक्छन् या बाटो तय गर्छन्, आम मानिसको चासो त्यही छ। मानिसहरू एकातर्फ एउटा विश्लेषण र अर्कोतर्फ अर्को तर्क गरिरहेका छन्। आम निर्वाचनमा नयाँ राजनैतिक दलहरू पनि एकीकृत भएर पुराना राजनीतिक दलहरूलाई पाखा लगाउने भनेर सङ्गठित हुँदैछन्। त्यसमा बालेन शाहदेखि कुलमान घिसिङसँग मको एकताको प्रयास भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल,
अहिले चाहिँ सचिव पद छैन है, महाधिवेशन आयोजक समिति सदस्य सचिवालय सदस्य।
महाधिवेशन आयोजक समिति सदस्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु भन्नुपर्छ, मानसिक रूपले ठिक छु।
अब यो 23 र 24 गतेको विद्रोह अर्गानिक हो कि प्रायोजित हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
एकदम एकदम ठिक बिन्दुबाट सुरु गर्नुभयो। अब मुलुकमा राज्य सत्ताले गर्नुपर्ने जिम्मेवारीपूर्ण कामहरूलाई ठिक ढङ्गले सम्पादन नगरेको, सामाजिक न्याय, सुरक्षा, राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार, सुशासन, यो कुरामा ठिक ढङ्गले नगरेको कारणले जनतामा असन्तुष्टि अनि बेरोजगारी समस्या, महँगी, यी यति समस्याहरू बढेर गए जसको निदान गर्ने ठिक ढङ्गले गर्नुभन्दा भ्रष्टाचार ओरिएन्टेड भइरहेको कारणले सरकार, राज्य व्यवस्था भ्रष्टाचारमुखी भएको कारणले जनतामा विशाल असन्तुष्टि थियो। एउटा आम जनताको कुरा गर्दैछु मैले। अर्को जेनजी समूह अथवा त्यो उमेर जो डिजिटल युगमा त्यो जन्मियो, त्यो राजनैतिक दल र पुरानो राजनैतिक दल भन्नुहुन्छ नि विरासत, अहिलेको राजनीति र त्यो राजनैतिक दलले त्यो युवा जेनेरेसनलाई जो जेनजी समूह हो त्यसलाई वैचारिकरण गर्न नसकेको ग्याप थियो। किन भन्नुहोस्, राजनैतिक दलहरू निर्वाचनमा मात्रै केन्द्रित, निर्वाचन स्टन्टबाजी, देशको राजनीति, समाज, वर्गहरूको स्थिति, अन्तर्विरोधहरू, हिस्टोरिकल फ्याक्ट्सहरू त्यसलाई अध्ययनरत गर्ने र त्यस अनुकूल युवा जेनेरेसनलाई राजनीतिकरण गरेर लैजाने कुराहरूमा प्राय सबै राजनीतिक दलहरूले फेल भएका, ग्याप भएको, त्यसलाई एड्रेस गर्न उनीहरूको कमी, फेलभन्दा पनि कमी भएको।
फेल।
त्यो कमीलाई केले पुरा गर्यो त भन्दाखेरि यो डिजिटल युगमा आएको युवा जनशक्ति जुन हो त्यो जनशक्तिलाई अहिले खुल्ला समाज, विश्वको सूचना प्राप्त गर्ने डिजिटल प्रविधिले उनीहरू त्योबाट वार्ता सुसूचित भए, संसार बुझ्न थाले र त्यो संसार बुझ्ने सन्दर्भमा आफ्नो प्रणाली आफूभित्र भएको कुरालाई कम्पेयर गर्न थाले, तुलना गर्न थाले, मुलुकमा अरू के भएको छ, हामी कहाँ के भइरहेका छ। त्यसले त्यो युवा जेनेरेसनमा एक प्रकारको असन्तुष्टि पनि व्याप्त भइरहेको थियो।
ठिक हो।
हो, यो विश्लेषणभित्र अहिले जेनजी समूहलाई 5 क्याटेगोराइज गर्नुपर्छ। अझ जेनजीलाई पनि तपाईँ यो मोमेन्टमा 13 वर्षको बच्चा पनि आछ हो, म आँखाले देख्यो 13 वर्षको एकजना बच्ची गोली लाएर मर्यो है।
छ, मैले त आँखाले देखेको हुँ। मर्यो।
अब त्यसलाई त्यो जेनेरेसनलाई तपाईँ क्याटेगोराइज गर्नुहोस्। त्यो 13 वर्षको बच्चीले नेपालमा सरकार परिवर्तन गर्नुपर्छ भनेर त्यो चेतनाबाट आएको आन्दोलनमा होइन।
तर भ्रष्टाचार छ भन्ने बुझाइमा चाहिँ आएको हो।
म बताउँछु, म त्यसलाई क्याटेगोराइज गरिरहेको छु। 13 वर्षको बच्चीले के गर्यो त भन्दाखेरि तत्कालीन सरकारले आफ्नो अलोकप्रियता बढ्दै गयो है, आफ्नो अलोकप्रियता बढ्दै गयो, बदनाम भयो, त्यसलाई रोक्ने कोसिसको एकाध मुद्दा पनि लगाए, सामाजिक सञ्जालमा सरकारको प्रधानमन्त्रीको विरोध गरे बापत मुद्दा पनि चल्यो।
हो, केही सामाजिक सञ्जाल सञ्चालक र केही सञ्जाल अथवा युट्युबरहरू समेतलाई कारबाहीको प्रयास गर्न थाले केपी ओलीले।
तर त्यसलाई उनी कारवाहीको प्रक्रिया तर त्यो सम्भव भएन, त्यसले रोकिएन उनको विरोध, किनभने उनको कार्यशैली र प्रवृत्तिको विरुद्धमा थियो, रोकिएन।
हो,
नरोकेपछि सामाजिक सञ्जालमा व्यापक बढ्दै गएपछि उनलाई के फिल भयो, तपाईँले नियमन गर्ने कुरामा म समर्थन गर्छु, किनभने मुलुकभित्र कस्तो कानुन र कस्तो व्यवस्थापन गर्नुपर्छ त्यो राज्यले नियमन गर्ने कुराको I agree.
तर नियन्त्रण गर्ने विषयमा चाहिँ
तर पख्नुहोस्, म भन्दैछु त्यो नियमन गर्ने उद्देश्य होइन मुख्य, त्यो के हो भने आफ्नो विरोधलाई दमन गर्ने उद्देश्य थियो, त्यसलाई बन्द गरियो। सबभन्दा पहिलो कुरो सामाजिक सञ्जाललाई एब्रप्टली अथवा हठात बन्द गरियो। त्यो बन्दले
मैले यहाँ जोडे नाम के दियो, प्रयास के भनियो, राष्ट्रवाद भनियो।
मैले त्यसै भन्छु, राष्ट्रियताको सम्वर्धनको निम्ति अन्तर्राष्ट्रिय सामाजिक सञ्जालहरूले मुलुकको विरुद्धमा गरी गतिविधि गरे, त्यसलाई नियमन गर्नका निम्ति यो रोक्नु जरुरी छ। नियमन गर्ने त कानुनी प्रक्रियाबाट हो, सरकारको आदेशबाट त होइन, कानुनले गर्ने हो, कानुन त बनाएको थिएन।
थिएन।
त्यस कारणले अब त्यहाँ त्यसले पाँचवटा क्याटेगोरीलाई सिधै असर, म पाँचवटा त्यो जेन्जीभित्रको पाँचवटा, फर्स्ट क्याटेगोरी साना बच्चाहरू जसलाई अरू राजनीतिसँग मतलब छैन, रिक्रिएसनसँग मतलब, मनोरञ्जनसँग, बिहान उठेपछि मोबाइल च्याट आदि इत्यादि गर्ने, त्यो पहिलो क्याटेगोरी देखिन्छ, त्यो बन्द भयो। तिनमा घरमा बस्दा बस्दै खाए तेरी सरकारले के गरिदिएको भन्ने खालका झिन्झटिला व्यक्त गर्न थाले साना बच्चाहरू, नानीहरू। त्योभन्दा अलिकति माथि जानुहोस्, त्यसले अलिकति परिवेश बुझ्न थाल्यो, आफ्ना साथीभाइसँग च्याटिङ गर्थ्यो है, त्यो कुराकानी गर्थ्यो, सामान्य कुराकानी, खानपिन, पिकनिक आदि, क्लास आदिका कुराहरू गर्दथ्यो, त्यो रोकियो, दोस्रो क्याटेगोरी। तेस्रो क्याटेगोरीमा जानुहोस्, उसले देश अलिकति बुझ्न थाल्यो, +2 गरिसकेको छ, देशको परिवेश बुझ्न थाल्यो, त्यो परिवेशबारे उसले टिप्पणी गर्न थाल्यो, आफ्ना साथीभाइसँग विचार सेयरिङ गर्न थाल्यो, त्यो सेयरिङ गर्ने कुराहरू पनि रोकियो। चौथो मोस्ट इम्पोर्टेन्ट त्यो के हो भने अलिकति अलि शिक्षित पनि भइसकेको छ, त व्यावसायिक क्षेत्रमा लागेको छ, व्यापार उद्योग क्षेत्रमा व्यापारीका छोराछोरीहरूलाई त्यहाँ लगाएको छ, उसले संसारभरि त्यो व्यापार नेटवर्किङ गरिरहेको छ, त्यो नेटवर्किङ बन्थ्यो। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एजुकेटेड, जो 20 भन्दा माथिको छ, 28 को पिरियडमा छ, उसले संसार बुझेको थियो, उसले प्रणाली बुझ्न थालेको थियो।
त्यसो राजनीतिक चेत पनि रहेछ।
म भन्दैछु राजनीतिक चेत, देशभित्र घटनाक्रमहरू के भइरहेको छ भन्ने कुराहरू बुझ्यो, राज्य कसरी चलिरहेको छ भन्ने, ऊ त रिसर्चर हो नि त, उसले संसारभरि हेरेको छ, त्यहाँबाट उसले अध्ययन गर्छ, अनुसन्धान गर्छ, विश्वका सबै चिजहरूको सूचना हासिल गरेको छ। उसले राजनीतिक रूपले टिप्पणी गर्न थाल्यो, नेपोटिजम के हो, के गरिरहेको छ, करप्सन कसरी भइरहेको छ, न्यायालयमा के भएको छ, ब्युरोक्रेसीमा के भएको छ, राजनीतिक दलमा के भएको छ, सरकारले के गरिरहेको छ, यी सबै कुराहरूबारे वाकिफ थियो। अनि उसले हिस्ट्री पनि बुझिएको छ, यो मोमेन्टमा कसरी आयो त, कसरी डेभलपमेन्ट भयो भन्ने कुराहरू बुझेको छ। यो पाँचवटा क्याटेगोरीलाई एकैचोटि राज्यले असन्तुष्ट बनायो, एक पहिलो कुरो यो त थियो। अब एउटा कुरा यसको मैले अघि नै भनिसकेँ, जनतामा एक प्रकारको उकुस मुकुस थियो।
तर उकुस मुकुस चाहिँ पहिलेदेखि थियो है फेरि। आक्रोश थियो, आक्रोश पनि थियो।
हामीले त भनेकै थियौँ नि कुन बेला भ्रष्ट हुन्छ भनेकै हो नि, हामीले भने होइन।
त्यसलाई त्यो तपाईँले भन्नुभयो, अरूले के भने प्रचण्डको प्रायोजित र योजना र षड्यन्त्र र सबै भने नि त।
अनि त्यो त त्यो छोडिदिनुहोस्, त्यो कुरालाई म मान्दिनँ, अनि त्यो कुरालाई म मान्दिनँ, रुल आउट गर्छु।
यसको मुख्य ब्याकफोर्स भनेको पुष्पकमल दाहाल प्रचण्ड, बालेन शाह र दुर्गा प्रसाद लगायत पनि भने नि त।
न न न न, त्यतापट्टि नलाग्नुहोस्। प्रचण्डले पार्लियामेन्टमा बोलेको कुरो हो, मुलुकमा यस्तो यस्तो समस्या छ, कुनै पनि बेला भ्रष्ट हुन्छ, सिंहदरबार घेरिन सक्छ, त्यो जनताको सेन्टिमेन्ट। किनभने हामी त के हुलाकी मार्गको अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ। मध्यपहाडी लोकमार्गको अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ। 3 महिने अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ। त्यसमा प्लस 4 महिने अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ। हामीलाई थाहा थियो नि त त्यो कुराहरू।
तर प्रचण्ड, बालेन र दुर्गा प्रसाईको अभिव्यक्ति होइन, मैले भन्न खोजेको के यो चाहिँ भित्र एक किसिमको डिजाइन भएर प्रस्फुटन मात्रै भएको भन्छन् फेरि।
त्यस म यता छोडिदिनुहोस्, त्यसलाई नजोड्नुहोस्, त्यसलाई नजोड्नु। प्रचण्ड सुनिल न यो कुनै पनि डिजाइन सिजाइन केही पनि छैन, केही पनि छैन, त्यो कुनै पनि डिजाइन छैन। है, बरु के बुझ्नु पर्यो भने जो त्यो जेनजीको देशव्यापी नेटवर्किङ जुन भयो नि, उनीहरूमा एक प्रकारको त भयो, तर नेटवर्किङ भनेको त्यसको निम्ति कुनै डिजाइन चाहिन्छ। नेसनल नेटवर्किङको निम्ति स्वाभाविक सम्बन्धहरू विकास हुने एउटा कुराहरूको नेटवर्किङ डिजाइन चाहिन्छ। त्यो नेटवर्किङ कसरी भयो यो क्वेसन हो यहाँनिर मेरो।
कसरी भयो, कसले गर्यो,
त्यही मेरो म अहिले त्यसमा उजागर गर्ने पक्षमा छैन, एउटा मात्रै किन मलाई सबै नेटवर्किङ गराउने कसले गरेको थियो भनेर मसँग ब्ल्याक एन्ड व्हाइट त केही छैन नि त, मेरो एनालिसिस मात्रै हुन्छ।
किन? छैन,
त्यस कारणले मैले क्वेसन उठाइदिएँ, नेटवर्किङ कसरी भयो त एकै दिन देशव्यापी रूपमा। नेटवर्किङ इन्भेस्टमेन्ट चाहिन्छ, म्यानेजमेन्ट चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ नि, नेटवर्किङ म्यानेजमेन्ट चाहिन्छ नि त, चाहिन्छ, व्यवस्थापन गर्नु पऱ्यो नि सबै, त्यो क्वेसन हो।
चाहिन्छ, व्यवस्थापन गर्नु पर्यो।
तर के हो त भने असन्तुष्टि निश्चय पनि त्यो युवा जगतको हो। अब रह्यो त्यस पछाडि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसले ल्याएको परिवर्तन नचाहने राजनैतिक शक्तिहरू, विभिन्न इलिमेन्टहरू, राजनैतिक मात्रै भएन, मैले विभिन्न इलिमेन्टहरू यसमा क्रियाशील थिए। यसलाई कसरी तोड्ने? तपाईँ राजावादीहरू चैत 15 गतेको घटना उनीहरू त्यहाँ पुगेका थिए, यसलाई सिद्ध्याउने। हिन्दूवादीहरू एक ढङ्गले लागिरहेका थिए यसमा के अरे धर्मनिरपेक्षतालाई सिद्ध्याउनुपर्छ भने। इभन दक्षिणतिरबाट पनि हिन्दूवादका पक्षमा यहाँ चाहिँ नि पक्ष पोषण भइरहेको थियो र इन्भेस्टमेन्ट लगानी पनि भएको थियो भन्ने कुरा हामीलाई जगजाहेर छ दक्षिणतिरबाट हिन्दूवादका नाममा है।
पक्ष पोषण भइरहेको थियो र भइरहेछ।
अब त्यो हिन्दूवादीहरूले धर्मनिरपेक्षताको विरुद्धमा, निरङ्कुशतावादीहरूले राजतन्त्रको पक्षमा, यो अहिलेको ग्लोबल पोलिटिक्सको फेरि हामी की पोइन्टमा छौँ। भूमण्डलीय राजनीति, दक्षिणतिर भारत, उत्तरतिर चीन, दुईटा ठुला मुलुकहरू र 8000 किलोमिटर टाढा भएको अमेरिका, पश्चिमाहरू, अमेरिका मात्रै भन्दैन म, युरोप, अमेरिका, पुँजीवादी मुलुकहरू, उनीहरूको कन्ट्राडिक्सन कहाँ त भन्दाखेरि ग्लोबल पोलिटिक्समा, भूमण्डलीय राजनीतिमा भूराजनीति मिसियो, चीनसँगको प्रतिस्पर्धा।
पश्चिमाहरू, पश्चिमा युरोप, अमेरिका।
त्यो चीनसँगको मैले त बारम्बार भन्ने गरेको छु, चीनसँगको प्रतिस्पर्धामा नेपाललाई सामरिक महत्त्वको रूपमा प्रयोग गर्न खोजिएको छ। यो अहिलेको मात्रै होइन, म हिस्ट्रीसहित बताउँछु। 2030 सालमा खम्पा विद्रोह भयो, कसले गराएको थियो?
अस्ति 24 गते त्यसको झल्को फेरि देखियो।
यस, कसले गराएको थियो खम्पा विद्रोह?
टिओबी।
है, अहिले टिओबी देखियो, टिओबीको अर्कै व्याख्या पनि गरिएको छ है, ट्रु नेसनल मैले बुझेँ, व्याख्या गरियो विभिन्न, तर टिओबीको सामान्यतया के हो भने टिबेटियन ओरिजिनल ब्लड भनेर प्रचार पनि भयो।
तर ज्याकेटमा त टिओबी त ब्लर।
अब मैले 30 साल किन भन्दैछु, खम्पा विद्रोह कसले गराएको? एउटा किताब हेर्नुहोस्, ही अर्फन्स अफ कोल्ड वार, म प्रेसक्राइब गर्छु। त्यहाँ तत्कालीन यो 1962 ताकादेखि नेपाल यो रिजनमा सिआइएको प्रतिनिधिको रूपमा बनेर बसेका ही केनेथ ही के उनले लेखेका छन् एउटा के नाउस भन्ने, केनेथ नाउस भन्नेले लेखेको किताब हो अर्फन्स अफ कोल्ड वार। त्यसमा मुस्ताङ अपराइजिङ भन्ने एउटा च्याप्टर छ, मुस्ताङमा विद्रोह भन्ने, त्यो खम्पा विद्रोहको सम्बन्धमा। त्यति बेला खम्पा विद्रोहमा कस्ता र कहाँबाट कसरी आएर हतियारहरू प्रयोग भए, खम्पाहरू कहाँ कहाँबाट केन्द्रित भए भन्ने कुराहरू त्यहाँ लेखेको छ है। त्यो भने त्यो के भने एन्टी चाइना गतिविधि गर्नका निम्ति नेपाललाई बेस बनाउनका निम्ति, किन भन्दाखेरि चीनको वरिपरि 13वटा राष्ट्रहरू छन्, 13 मध्ये कमजोर राष्ट्रको रूपमा नेपाललाई प्रयोग गरिएको थियो। र अहिले पनि लगातार याद गरिराख्नु, नेपालमा बसोबास गरेका 1.5-2 लाख कति टिबेटियनहरू छन् है, मलाई एक्ज्याक्ट मसँग है 1.5-2 लाख भनिन्छ, त्यो डाटा छैन।
कसै 4 लाख भन्छन्, कसै 2 लाख भन्छन्, तर ठ्याक्कै डाटा रहेनछ।
त्यो टिबेटियनहरूलाई ट्राभल डकुमेन्ट देऊ भनेर दबाब दिने काम नेपाल सरकारलाई बारम्बार भएर आएको। ट्राभल डकुमेन्ट दिने बेलामा के गर्नुपर्छ भने उसको what is the nationality of the person, है, उसको परिचय पत्रमा नेसनालिटी दिनुपर्छ।
परिचय पत्र चाहियो।
नेसनालिटी के दिने भने उसले टिबेटियन माग गर्छ। टिबेटियन माग गर्ने बित्तिकै हामी त टिबेटियन दिन सक्दैनौँ, यो किनभने हामी एकछिन नीतिका छौँ।
सक्दैनौँ।
त्यस कारणले गर्दाखेरि लगातार दबाब पनि भएको छ। अहिले पनि हामी कहाँ थुप्रै शङ्काहरू छन्, विभिन्न गुम्बाहरूमा विभिन्न ढङ्गले हतियारहरू आएका छन् भन्ने कुराहरू पनि सुनिन्छन्।
हतियार र पैसा
हो, म पर्टिकुलरली यो एउटा पार्ट।
गुम्बा काठमाडौँ वरिपरि लगायतका जिल्लामा छेउछाउको गुम्बामा छ भन्छ।
अब यो कसले सञ्चालन गर्यो हेर्नुहोस् है, यो कसले सञ्चालन गर्यो? 19 गते शान्तिपूर्ण प्रदर्शन थियो, बानेश्वरमा गएर धरना गर्ने, नारा लगाउने, के अरे 23 गते नारा लगाउने, आफ्ना माग राख्ने, फर्किने, सरकार पल्टाउने नारा थिएन।
23 गते
म्याक्सिमम तिनवटा नारा थिए, तिनवटा उनीहरूका उद्देश्य थिए। सामाजिक सञ्जाल बन्द गरेकोमा खुल्ला गर, भ्रष्टाचार रोक, भ्रष्टाचारीहरूलाई कारवाही गर। त्यसभन्दा माथिको अलिकति पोलिटिकल स्लोगान थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ।
कार्यकारी प्रधानमन्त्री।
त्यसो भयो भने नेपोटिजम पनि रोकिन्छ। परिवारवाद भनेको परिवारका मात्रै होइन के, आफ्नो गुट बनाएर हासिल गर्नु, केही चिज हासिल गर्नु पनि परिवारवाद मानिन्छ क्या। नेपोटिजम भनेको त्यो हो, परिवारका सदस्यलाई मात्रै माथि उठाउने भने होइन कि गुट बनाउने, गुटको माध्यमबाट दबाब दिएर केही चिज प्राप्त गर्नु पनि नेपोटिजम हो। उनीहरूका तिनवटा मागहरू मात्रै थिए। तिनवटा मागलाई दमन गर्नुपर्ने, त्यो नृशंस तरिकाले दमन गर्नुपर्ने जरुरी
नाबालकलाई मारिहाल्नु पर्ने थिएन, थिएन।
थिएन। अब त्यसो दोस्रो दिनको प्रश्न, त्योभन्दा पछाडिको घटना, 1 बजे पछाडिको घटना र 24 गतेको प्रश्न, 4-5वटा फ्याक्टरहरू इन्भल्भ छन्। हेर्नुहोस् है, त्यसलाई गहिरोसँग एनालिसिस गर्नुहोस्। एउटा फ्याक्टर त गोली चलेपछि स्वाभाविक रूपले आफ्ना बच्चा मारिएपछि त्यसको रियाक्सन जन्मन्छ र आक्रोश पैदा हुन्छ, त्यो ब्लडले आक्रोश पैदा हुन्छ, त्यो मैले अस्वाभाविक मान्दैन त्यो।
आक्रोश हुन्छ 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 हुन्छ।
दोस्रो, त्यसैको काँधमा चढेर अब कन्स्टिट्युसन फेलियर गर्ने, संविधान फाल्ने, मुलुक फेलियर स्टेटमा लैजानका निम्ति स्लोगान आयो, योजना बन्यो।
योजना बन्यो, योजना बन्यो।
स्लोगान के बन्यो? संविधान खारेज गर भन्ने स्लोगान आयो। याद गर्नु, कसैले डिक्टेट गरिरहेको छ संविधान खारेज गर, राष्ट्रपतिले राजीनामा दे भनेर आयो।
हो।
पार्लियामेन्टमा आगो लगाउनु पर्ने किन थियो? अब सर्वोच्चमा आगो लगाउनु पर्ने कारण के थियो?
तर संसदमा चाहिँ आक्रोश थियो जेएनजीको, संसदको भवनमा चाहिँ आक्रोश थियो।
संसदको आग्रह होइन, म बताउँछु, संसद भवनले गरेको होइन नि त।
त्यो परिरहेको थियो नि त युवाहरूलाई।
पर्दैन, त्यो हुँदैन, त्यो होइन। किन त्यो बच्चाले संसदभित्र आगो लगाउन गएको हो र भने, संसदभित्र आगो लगाउन जाने त अर्कै छ त, अरू नै छ नि त संसदभित्र आगो लगाउने, नन के अरे जेन्जी छ नि त।
तर ती बच्चालाई त्यो संसदप्रति चाहिँ आक्रोश थियो।
संसदप्रति ल हेर सुनिलजी, भवनसँगको कुनै होइन।
भवन साङ्केतिक होला, भवनभित्र बस्नेप्रति चाहिँ आक्रोशित थियो। त्यो त साङ्केतिक हो,
सर्वोच्च अदालतमा किन त? सिंहदरबारमा 137 वर्षको इतिहास जलाउनु पर्ने किन?
त्यो चाहिँ मान्छेको मन दुखिरहेछ।
गृह मन्त्रालयमा किन? निर्वाचित निकायहरूमा किन? निर्वाचित निकायहरूमा सबै ठाउँहरूमा आगो लाग्यो।
तर सर्वोच्च अदालतमा पनि मान्छेको चरम गुनासो थियो, त्यहाँको व्यथिति पनि।
काठमाडौँ महानगरपालिका, मलाई थाहा छ त्यो, म मान्दछु सर्वोच्च अदालतको व्यतिथि, त्यहाँभित्रको देखा परेको भ्रष्टाचार, है त्यो पनि त्यसको कारण होइन।
अनि
को को आगो लगाउन गए भन्ने पनि त हेर्नु पर्यो, कस्ता मान्छे आगो लगाउन गए भन्ने कुरा पनि त हेर्नु पर्यो। अनि यत्रो नरसंहार भइरहेको छ, यहाँका जनप्रतिनिधिहरू केही पनि बोल्दैनन्, यो नगरपालिकाका जनप्रतिनिधि केही बोल्दैनन्। अनि त्यहाँ चाहिँ नि के अरे महान्यायाधिवक्ताको कार्यालयमा आगो लगाउनु पर्ने किन त? यस्ता ऐतिहासिक सङ्ग्रहालयमा आगो लगाउनु पर्ने किन? त्यस कारणले मैले
तर सँगै जोडिएको पुरातात्विक सङ्ग्रहालयमा त आगलागी भएको छैन।
थाहा छैन, त्यो त पुरातात्विक के हो भने यसमा राजनीतिसँग काहीँ पनि जोडिया छैन कि, राज्य सञ्चालनसँग काहीँ पनि जोडिया छैन।
हो, यसरी पनि विश्लेषण गर्नुपर्छ फेरि हामीले।
है म विश्लेषण गरिरहेको छु राज्य सञ्चालनसँग
हामीले सर्वोच्च, सिंहदरबार, राष्ट्रपति भवन, संसद किन जल्यो र पुरातात्विक विभाग किन जलेन, लीलामणि पोखरेलको घर किन जलेन भन्ने पनि विश्लेषण गर्नुपर्छ।
त्यस कारणले सुनिलजी अब यसलाई होइन नि, अब सुनिलजी के बुझ्नु पर्यो भन्दाखेरि हामीले को पोलिटिकल्ली एट्याचमेन्ट भएको कारणले आक्रोश कहाँ व्यक्त भयो भन्ने र त्यो सिङ्गो सिस्टमलाई कसरी फेलियर गर्न सकिन्छ? अनि राष्ट्रपति निवासमा किन जलाउनु पर्ने त? के थियो राष्ट्रपतिले के गरेको थियो? सेरिमोनियल हो नि त, राष्ट्रपति त सेरिमोनियल हो। अहिले हामी त्यो सेरिमोनियललाई
पैसा खाएर अपराधीलाई छोड्न चिठी लेख्यो भन्ने त आरोप छ नि त, होइन?
यी सबै त्यति यति यति सारा विश्लेषण गरेर यस्ता सारा चिजहरू छिद्रहरू पत्ता लगाएर गरेको होइन। बरु के छ, गुगल म्यापिङ भएको छ। अर्को दिन कार्यालय कहाँ छन्, व्यक्तिका घरहरू कहाँ छन्, गुगल म्यापिङ गरेर घर घर जाने। त्यहाँ त एउटा कुरा छ, त्यहाँ फेरि के छ भने पार्टीभित्रकै अन्तर्विरोध पनि छ, एक पार्टीले अर्को पार्टीको अन्तर्विरोध त्यो पनि छ।
त्यो पनि छ, त्यो अनुहार पनि हामीले देखेका छौँ सडकमा।
मैले त्यसैले सुनिलजी, यो 24 गते विभिन्न फ्याक्टर इन्भल्भ छ, एउटा मात्रै फ्याक्टर छैन क्या।
मैले भने त तपाईँको छेउमै रहेको अर्को पार्टीको नेताको घर जलाएछ, तपाईँको छैन।
सुन्नु
होइन, मैले भने दृष्टान्त माओवादीका सबैको जलेका छैन, खास खास मान्छेका चिनेका परिचित अलिकता शङ्का लागेका पात्रको घर जलेको छ।
सुन्नु, म अब सुन्नु न, म त्यसमा
काङ्ग्रेसको पनि त्यही छ, एमालेको पनि त्यही छ, चन्द्र भण्डारी घर जलाएको छैन। मैले भन्न खोजेँ।
इन्डिभिजुअली त्यहाँ के भएको छ, प्रतिशोधात्मक घटनाहरू पनि भएको छन्, प्रतिशोधात्मक घटना भएको छन् होइन। व्यापारिक प्रतिष्ठानहरू किन जल्नु पर्ने त है?
भारबाट नि केपी ओलीको भनेर पर्यो, नारा त्यही लगाइरहेको थिए त अनि सडकमा।
यो बेकारको कुराहरू हो। त्यही त भन्यो, त्यही त भने एउटा बहानाबाजी भएको छ।
अनि अझै सुमारियोको भवनमा तोडफोड भइरहेको थियो, कसको भन्दा प्रचण्डको भन्दा तोडफोड गरिरहेको थिएँ।
यी हजार पटक त्यसका बारेमा स्पष्टीकरण भइसकेका छन्, हजार पटक।
मैले देखेको दृश्य, अनि त्यो मैले देखेको दृश्य र आवाज मात्रै भनेको खोजेको।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता हावाले के गरिदिन्छ त भन्दाखेरि, हावाले तपाईँलाई एउटा कुरा म बताइदिउँ, प्रचण्डको निवासबाट के एकजना पूर्व एआइजीले के बोले भन्दाखेरि, म नाम लिन चाहन्न, 2 ट्रक अघिल्लो दिन पैसा बाहिर लगियो।
एआइजी देवेन्द्र सुवेदीले अनुसन्धान भइरहेछ त्यो विषयमा पनि।
त्यही त म भन्दैछु, सँगसँगै के भनेका छन्, 2 करोड।
त्यो त जिब्रो चिप्लेको हो। उनले भन्न खोजेको
म तपाईँले करेक्सन गरिदिएर हुन्छ,
दुई ट्रक नै हो, होइन?
तपाईँले भन्नु करेक्सन गरिदिएर हुन्छ।
उनले त्यो सत्य भने कि असत्य भने उनको कुरा हो।
त 2 ट्रक लगेको उनले त्यहाँ देखाएको थियो भने कहाँ लगेको छ भने उनले थाहा पाउनु पर्छ पर्दैन?
उनी प्रहरीका पूर्व एआइजी हुन्।
पूर्व एआइजी हुन्, थाहा हुन्छ कि हुन्न? थाहा पाउनु पर्यो नि। अर्को पनि तपाईँ हेर्नुहोस्, राष्ट्र ब्याङ्कको पैसा 2 ट्रक त राष्ट्र ब्याङ्कमा पनि पैसा हुँदैन छ। 2 ट्रक पैसा लोड गर्नु भनेको राष्ट्र ब्याङ्कमा पनि पैसा हुँदैन। अनि त्यहाँ पैसाको पर्खा लगाएको लगेर प्रचण्डको घरमा देखाएर त्यहाँ आगो लागेको खोजतलास गर्नेहरूले त हेर्न गए त, तपाईँ पनि त जानुभयो होला, त्यहाँनिर कुनै भेटिनु पर्ने हो नि त है।
तर अलिअलि जलेको पैसा चाहिँ देखिएको थियो।
पैसाका टुक्रा, सबै कुराहरू के छ भने अहिलेको एआईको
सबै इआई भन्न पनि पाइएन।
सबै पाइएर
देउवाको घरको पैसालाई इआई भन्दाखेरि मान्छे हाँसे।
मैले अरूको टिप्पणी गरेकै छैन, म अर्का कहाँ टिप्पणी गर्नै जाँदैन नि। मलाई कहाँ कहाँ के भएको थियो, शेरबहादुरले कति पैसा राख्नु भएको थियो, बा अरूले कति पैसा राखेका थिए, म त्यसमा जान्न टिप्पणी गर्न। मैले अहिले यसको political analysis, social and political analysis मात्रै गर्ने हो, सामाजिक र राजनीतिक एनालिसिस गर्ने हो। त्यस कारणले यो के हो त, के थियो त भन्नेमा जानु पर्यो। यो म त कहाँ जान्छु, संविधान खारेज गर्नुपर्छ भन्ने किन आयो, राष्ट्रपतिले रिजाइन गर्नुपर्छ भन्ने किन आयो, किन आयो के, पार्लियामेन्ट ध्वस्त गर्नुपर्छ भन्ने किन आयो, राजा फिर्ता गर्नुपर्छ भन्ने किन आयो, हैन? अनि नेपालमा मेरो देश मलाई चाहियो भनेर, यो मेरो देश त मलाई चाहियो भने त नागरिकहरूले हो नि भने
हरेक आन्दोलनमा घुसपैठ हुन्छ, तिनीहरू कहिले पनि निर्णायक हुँदैनन्, अहिले पनि निर्णायक हुन सकेनन् नि।
हो, निर्णायक होइनन्, प्रोभोकेटिभ प्रोसेसहरू।
त्यो हरेक आन्दोलनमा हुन्छ।
त्यस कारणले अरू एउटा कुरा के बुझ्नुहोस्, एकछिन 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 रोक्नु न।
आजको दिनमा पनि प्रचण्डले नेतृत्व गरेको जनयुद्धलाई भारतमा हतियारसहित प्रशिक्षण तालिम दिएको भन्छन्।
आए सुनिलजी, मलाई भन्न दिनुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ अब विभिन्न फ्याक्टरहरू छन् है, त्यस कारणले यो विभिन्न योजनाबद्ध यसलाई फेलियर बन्नका निम्ति आएको थियो।
अनि
र हामीले त के भन्यो भने एउटा पार्ट के हो भने एउटा असन्तुष्टिको एउटा पार्ट हो, युवा र जनताको योजनाको अर्को पार्ट हो, यसलाई देशलाई फेलियर गराउने र अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिकलाई पनि उल्टाउने एउटा योजना हो।
भनेपछि 23 को एउटा भनेपछि
र विदेशी शक्ति अर्को एकछिन भन्न, तपाईँले विश्लेषण भन्न पनि तपाईँ त सोध्नुहोस् न। अर्को विश्लेषण के हो त भने नेपाललाई भूमण्डलीय राजनीतिको, भू राजनीतिको यसलाई दुरुपयोग गर्ने प्रायोजित हो, पटक पटक भएको छ, त्यो दुरुपयोग गर्ने, हाम्रो सोभरेन्टीमाथि च्यालेन्ज गरेर दुरुपयोग गर्ने प्रयत्न पनि हो भन्छु।
अब एउटा प्रश्न सोधौँ, तपाईँ एमसिसीले यस्तो परिस्थिति ल्याउँछ भन्नुहुन्थ्यो, तर बारबारा फाउन्डेसन लिएर आयो।
तपाईँ एमसिसीलाई अलग गर्न सक्नुहुन्छ बारबारा फाउन्डेसनसँग?
सकिन्छ कि सकिँदैन?
सकिँदैन, किनभने सेरिज अफ, अब म तपाईँलाई सेरिज 2007मा क्वाड भन्ने गठन भएको थियो, क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने, चारवटा देशहरू अमेरिका, के अरे अस्ट्रेलिया, भारत र जापान।
अमेरिका, जापान।
ए त्यो किन गरिएको थियो भने 2007मा यो रिजन अब अन्तर्विरोधको मुख्य केन्द्र सिफ्ट, पश्चिमतिरको अन्तर्विरोध अब एसियामा सिफ्ट भइरहेको छ। क्वाड फेलियर भयो। क्वाड फेलियर भएपछि 2017मा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी आयो हो। ट्विन टावरको घटनापछि एमसिसी जन्मिएको हो, तपाईँले याद गर्नुहोस् फेरि। ट्विन टावर सन् 2001 को ट्विन टावरको घटनापछि एमसिसी, किनभने ग्लोबल्ली अब सहायता कसरी दिने अमेरिकाले, लगानी इन्भेस्टमेन्ट कसरी गर्ने भनेर एमसिसी जन्मेको। हामी 2017मै एमसिसीमा बाँधियौँ है, हामी 2017मै आइपिएसमा बाँधियौँ। हेर्नुहोस् है, म भनिरहेको छु, यो बेकारको कुरा हो नि, म रिपोर्ट तपाईँलाई दिएको छ त कसको कुरा गर्नुहुन्छ हो?
कसैले हो भन्छन्, कसैले होइन भन्छन्। तपाईँसँग रिपोर्टसहित पनि मैले अघि छलफल गरिसकेको छु।
अनि 2017 को डिसेम्बरमै हामी केमा बाँध्यौँ? एसपिपीमा बाँधियौँ। Indo Pacific strategy report 2019 जुन 1 को त्यसको पृष्ठ 38मा हेर्नुहोस्, हामी आइपिएसमा एसियाका 12वटा देशहरूमध्ये श्रीलङ्का र नेपाल न्युली एडेड भनेर त्यहाँनिर उल्लेख भएको छ रिपोर्ट।
तपाईँले प्रस्तुत गरेको रिपोर्ट र भीमरावले प्रस्तुत गरेको रिपोर्ट मिलेपछि मैले यसो भन्दाखेरि एडिट
नो,
गरेको त्यो प्रिन्ट हो भने मलाई।
होइन, त्यो के अरे एथेन्टिक छ। त्यसमा ट्रम्पको छ एउटामा, अर्कोमा के छ भने त्यति बेलाको सेक्रेटरीको चाहिँ नि सिग्नेचर छ के है।
त्यसो अब के हुन्छ?
अब भन्नुहोस्, हो यो स्थितिमा हामी असाध्यै अप्ठ्यारो स्थितिमा छौँ।
अब के हुन्छ? तपाईँले धेरै व्याख्या गर्नुभयो, अब के हुन्छ?
हामीले सरकार त बनायौँ, परालको त्यान्द्रो समातेर सरकार बन्यो, केले 27 घन्टाको नरसंहार र ध्वंस आगजनी रोक्नलाई रोक्यो त्यति है।
रोकियो
यो संसारको इतिहासमा यस्तो भएको छैन कि यति छिटो,
रहेछ। जेएनसी विद्रोहमा त्यस्ता सरकार चाहिँ बनेका छन्, तर त्यति छिटो चाहिँ बनाइरहेनछ।
त्यस्तो छैन। जेनजी विद्रोहमा त भएका छन् नि है, पुगिसक्यो है।
अहिले 45, 46, 47 देशहरूमा पुगिसक्यो।
अब क्रुसियल्ली हामी कहाँ छौँ त भन्दाखेरि हामीले कन्स्टिट्युसन कोमामा जस्तो छ, किनभने कन्स्टिट्युसनको उसमा सरकार बनेन, राष्ट्रपतिलाई अभिभावकीय भूमिका दिएको हुनाले हामीले प्रिन्सिपल डक्ट्रिन अफ नेसेसिटी भनेर है, आवश्यकताको सिद्धान्त भनेर तिमी अभिभावक हौ, देश अप्ठ्यारोमा पर्यो, ल तिमीले अब देश बचाउनका निम्ति तिमीलाई हामीले अधिकार दिन्छौँ भनेर हामीले यही गरेका हौँ।
सिद्धान्तको आधारमा
प्रधानमन्त्रीले लेखेर पनि मैले राजीनामा दिएँ सरकार गठन गर्नका निम्ति भनेर प्रधानमन्त्रीको सिग्नेचर पनि तात्कालीन प्रधानमन्त्री राजीनामा दिए पनि
केपी शर्मा ओलीले मैले होइन भन्न आशय व्यक्त गरे पनि हो, फेरि त्यो सिग्नेचर छ।
त्यो त सिग्नेचरको कपी नै छ त है। उहाँले राजीनामा दिएर सरकार गठन गर्ने,
उसले हार हुको सरकार भने पनि
जेसुकै बाहिर पोलिटिकली जेसुकै भन्नुहोस्, तर त्यसको लिगल भ्यालु के हो त भन्दाखेरि मैले राजीनामा दिएँ, अब अर्को सरकार बनाउनका निम्ति भनेर राष्ट्रपतिले उहाँले पत्र दिनुभएको छ।
हो
दिनुभएपछि अब अर्को सरकार बन्नका निम्ति त कन्स्टिट्युसनल प्रोसेसमा त पार्लियामेन्ट त
छैन।
छैन होइन, पार्लियामेन्ट थियो त्यति बेलासम्म, पार्लियामेन्ट विघटन त भएको थिएन, तर के भने मुभमेन्टको दबाब
तर पार्लियामेन्टका कोही पनि सदस्य म मुलुकको नेतृत्व गरेर आउँछु भनेर आउन सकेनन्।
होइन, त्यो त थिएन, त्यो अलग कुराहरू हो, त्यसलाई अलग कुराहरू हो, म भन्दैछु त्यो।
त्यसलाई पनि आत्मसात गर्नुपर्छ।
त्यस कारण त्यो ग्यापलाई, त्यो स्थितिलाई के गरियो त भन्दाखेरि त्यही जेनजी मुभमेन्टको टार्गेट जेनजी र गैर जेनजी अहिले लिड गर्ने प्रतिनिधित्व गर्ने को गएको छ? गैर जेनजी होइन सरकार।
तपाईँले भन्न खोजे सुधन गुरुङ जस्ता पात्रहरू पनि आइरहेछन्।
मलाई पात्रको नाम नलिनुहोस् न, गैर जेनजीहरू हुकुम चलाउँछन्, कर्मचारीलाई आदेश दिन्छन् है, सेनालाई पुलिसलाई आदेश दिन्छन्, सेनालाई आदेश दिन्छन्। कहाँबाट आयो त्यो भाव? जसले पोलिटिक्स गरेकै छैन, जसले राजनीति गरेकै छैन, जसले जनताको बिचमा सङ्गठन बनाएकै छैन।
म भनिदिउँ, ओली, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको इरिटेट र राजनीतिक प्रवृत्ति कारण त्यस्ता पात्रहरूको जन्म भयो, यो पनि स्वीकार्नुपर्छ।
मेबी तपाईँलाई पनि सुन्नु न, तपाईँ सुन्नुहोस् फेरि, एउटा भाष्य तयार भएको छ केपी र केपी होइन, केपी ओली देउबा भाष्य किन बन्थ्यो भने ओली र देउबा सँगसँगै प्रचण्डलाई पनि हालियो भने सिद्ध्याइन्छ भने दुईटालाई फरक गर्नुहोस्।
प्रचण्ड, ओली देउवा प्रचण्ड,
तपाईँ इम्पार्सियल पत्रकारिता गर्नुहोस्। तीनवटाको बिचमा भिन्नता हो। देउबाको क्यारेक्टर, ओलीको क्यारेक्टर, त्यसमा फरक, नितान्त भिन्न प्रचण्डको क्यारेक्टर। अहिलेको मुभमेन्टलाई ठिक ढङ्गले कसरी कसले उठाएको थियो यो नेपोटिजम र अथवा भ्रष्टाचार, राष्ट्रियता आदिको बारेमा कसले उठाइरहेको थियो?
तर सडकमा ओली देउवा प्रचण्डको तिनटै
मैले बुझेको छु, मैले सडक हेरेको छु। ए सुन्नु न, त्यसरी त म तपाईँले यसलाई, यो भाष्यलाई त्यसलाई ठिक ढङ्गले एनालिसिस गर्नुहोस् भन्नु भनेको, एउटै ठाउँमा हाल्ने होइन, एउटै भाष्यमा जाने होइन।
प्लेटफर्महरू प्रदर्शनमा थिए। भनेपछि प्रचण्ड शुद्ध,
कम्पेरेटिभली धेरै बेटर हो, धेरै कम्पेरेटिभ तुलनात्मक कुरा।
प्रचण्ड।
पण प्रचण्ड पनि मान्छे हो, प्रचण्ड कमजोरी होलान्, छन्, नहुने कुराहरू होइनन्। तर के हो त नि ओली अब निर्मम समीक्षा गर्ने सन्दर्भमा जान्छु, निर्मम समीक्षा गर्छु म होइन।
तपाईँ यस्तो निर्मम समीक्षा गर्ने र आलोचना गर्ने, समीक्षा र आलोचना गर्ने मान्छे पनि यस्तो विश्लेषण गरिसके पछाडि
तपाईँले के मैले सबैलाई एउटै खाल्टोमा हाल भनेर भन्यो भने अनि सही हुन्छ? सही हुन्छ?
मैले ओली
तपाईँ जस्तो पत्रकारले सुन्नु न पहिले, अब मेरो ज्ञानहरू कुरा, तपाईँ जस्तो पत्रकारले जसले जनताको म अभिमुखीकरण गर्छु भनेर भन्नुहुन्छ, अनि दुई तिनटै एउटै हुन् भनेर कसरी भन्नुहुन्छ?
र देउवालाई
कसरी भन्नुहुन्छ?
मिसन मानिस र आम मानिसमा पनि हामीले ख्याल गर्नुपर्छ।
तपाईँले मासले के भन्छ होइन, तपाईँ मासले के भन्छ होइन, मास मात्रै जनमतले के भन्छ होइन।
त्यो पनि जनमत हो।
जनमतले प्रधानमन्त्रीको रूपमा केपी ओलीको राजीनामा माग गर्न ठिक छ, किनभने जनताको सरकारको प्रतिनिधि हो नि त, सरकार हो नि त।
माग्यो।
तर त्यो जनताले शेरबहादुर देउवाले राजीनामा दिए भन्न मिल्दैन, काङ्ग्रेसले मात्रै राजीनामा दिए भन्न मिल्छ। अर्को पार्टीको मान्छेले, एमालेको मान्छेले प्रचण्डले आफ्नो पार्टीबाट राजीनामा दिए भन्न पाइँदैन, किन प्रचण्डलाई नेता बनाउनु त प्रचण्ड संलग्न भएको पार्टी हो नि त, यो हो नि त।
तर प्रचण्ड पोखरेलज्यू, प्रचण्ड माओवादी मात्रैको नेता कि पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेको पात्र र उनले गरेको निर्णय,
क्वेसन उठाउनु तपाईँ सुन्नु न, पाउनु न, ए त्यो होइन, त्यहाँ जानु हुँदैन अहिले। सुन्नु न पहिले, उनले गरेका निर्णयहरू के के निर्णयहरू चाहिँ नि दोषपूर्ण छन् भनेर केलाउन सकिन्छ।
उनी
त्यस कारण सुन्नु भयो सुनिलजी, मलाई व्याख्या गर्न दिनु।
ठ्याक्कै मुलुकको तपाईँको पार्टीको अध्यक्ष मात्रै, संयोजक मात्रै होइन, मुलुकको पूर्व प्रधानमन्त्री हो।
तपाईँले के गर्नुहोस् भन्दाखेरि क्याटेगोरी गरी ल्याउनुहोस् कि यो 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 उसले अपराध गरेको थियो, त्यस कारणले ऊ लिडरसिपको योग्य छैन भनेर ल्याउनुहोस् न।
ल भन्नुहोस्।
म त्यसमा उ गर्छु, गलत छ भने गलत हो भनेर भन्छु मैले, त्यहाँतिर बेठिक छ भने बेठिक हुनै भन्छु, भन्नु।
एउटा प्रश्न सोधौँ, माओवादी केन्द्रको अध्यक्षलाई प्रचण्ड लायक हुन सक्छन्? अहिले तपाईँ प्रचण्डकै नेता भएको हुनाले, कार्यकर्ता भएको हुनाले मैले प्रश्न सोधेको, तर शासकको रूपमा पनि प्रचण्ड इरिटेट पात्र हुन सक्छन् नि?
त्यही त दिनुहोस् न, प्रुफ दिनुहोस् के मलाई यो क्याटेगोरीले यो गर्यो भने यो कारणले यसलाई म भन्दैछु त।
मुलुक बनेन।
मुलुक बनेन त कसले बनाएन? को हो यति बेलाको मुख्य जिम्मेवारी को हो?
64 पछाडि प्रचण्ड पनि पटक पटक शासनमा छन्।
मुख्य जिम्मेवारी को हो? ल प्रचण्ड कहिले चाहिँ नि एब्सोल्युटली शासन गर्ने अवसर पायो?
अनि
एब्सोल्युटली बहुमतको सरकार नेतृत्व गर्ने, दुई तिहाईको सरकार नेतृत्व गर्ने कहिले पायो प्रचण्डले?
हो, म प्रति प्रश्न गरौँ, मुलुकै बनाउन नसक्ने सरकारको नेतृत्व गर्न किन गएको?
पायो? अनि पख्नुहोस्
किन नारायण मान जस्तै गरी बसाउन सकेको?
हौ, म बताउँछु त्यसको निम्ति म बताउँछु।
ल भन्नुहोस्।
किन विद्रोहबाट आएको पार्टी हो, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ, एक्लै सम्भव छैन। लिडरसिप गरेन भने त्यो शान्ति प्रक्रियालाई डिरेल गर्ने फोर्सेसहरू क्रियाशील छन्। त्यस कारणले सरकारको लिडरसिप गरेर अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने। आज पनि शान्ति प्रक्रिया बाँकी छ, त्यही त म भन्दैछु।
17 वर्ष बाँकी छ। अनि
आज पनि टाउकोमा तरवार झुन्डाउने काम भइरहेको छ। हो, त्यसलाई निष्कर्ष पुर्याउनका निम्ति जरुरी छ भनेको हो त्यो। त्यसमा कहिले काङ्ग्रेसले म गरिदिन्छु भन्छ, कहिले एमाले गरिदिन्छु भन्छ, यो निष्कर्षमा पुर्याउँछ। आज पनि 8000 मुद्दाहरू अहिले पनि युद्धकालीन मुद्दाहरू छन्, त्यसको निष्कर्षमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्दैन, बेपत्ता छानबिन गर्नु पर्दैन, त्यो कुराहरू गर्दैन, मेलमिलाप सम्बन्ध हो।
छन्, सत्ताको भर्याङ मात्रै बन्यो
यसका नो, यस कुरालाई तपाईँ विश्लेषण गर्नुहोस् होला। केही मान्छेहरूलाई म सत्तामा पुगिसकेपछि मैले आफ्नो आरामपूर्ण जिन्दगी बिताउनका निम्ति केही चिज हासिल गर्छु भन्ने कुराहरू।
शान्ति प्रक्रिया, त्यसको नाममा 57 जना मन्त्री बने।
57 होइन 100 जना मन्त्री बन्यो होला, 100 जना मन्त्री बन्यो।
मानौ म एउटा साङ्केतिक भनेको हो, त्यो होइन।
सुन, त्यहाँ मात्रै नजानुहोस् न तपाईँ, त्यहाँ नजानुहोस्।
अनि
टोटल। ए ल, मैले अघि नै भने दुई तिहाईको सरकार केपी बन्नुभएको थियो, पहिले पनि बन्नुभएको थियो, अहिले पनि बन्नुभएको थियो।
हो।
शेरबहादुरजी मेजोरिटीको सरकार बन्नुभएको थियो, बन्नुभएको थियो नि त है। त्यस कारण उहाँको नेतृत्व गर्नुभएको थियो नि त, उहाँहरूसँग सबै पावर थियो। अब म एउटा उदाहरण बताइदिन्छु। प्रधानमन्त्री प्रचण्ड भएको बेलामा, नेपाली काङ्ग्रेससँग एलायन्स भएको बेलामा अर्थमन्त्री प्रकाश शरण महत, प्रधानमन्त्री प्रचण्ड, नीति कार्यक्रम प्रचण्डले पेश गर्ने, बजेट अर्थमन्त्रीले पेश गर्ने, नीति कार्यक्रमले योजना बनाऊ यो गर्छु भनेको छ, बजेटले ल्याउन्न, जिरो बजेट बनाइदिन्छ। अनि त्यसले अप्ठ्यारो स्थिति कसले पारिदिएको थियो? यहाँ हेर्नु पर्यो क्या, यहाँ पनि हेर्नु पर्यो। अब कमी कमजोरीका सम्बन्धमा मान्छे हुन्, मान्छेका केही न केही कमजोरी भए त्यो कुरा मैले मान्छु त, मैले मानेको छु।
ओ
तर त्यसमा अब त्यसमा तपाईँ रिँगेर काम छैन अहिले।
त्यसकारण त मैले दोषी होइन, ओली देउवा प्रचण्डमा होइन, मैले भने ओली भनेका छन् एक नम्बरका हुन्, देउवा दुई नम्बर, त्यसकारण त प्रचण्ड तेस्रो नम्बरका हुन् नि।
त्यस कारण रिँगेर सुन्नुहोस्, त्यसैले सुने एउटा होइन नि। 4 नम्बरको, 5 नम्बरको, 6 नम्बरको बेकारका कुरा नगर्नुहोस्।
माधव नेपाल, झलनाथ, रवि लामिछानेहरू त्यही भन्छ, नागरिक त्यही भन्छन्।
यसरी हुन्न, यसरी हुन्न, यसरी हुन्न।
अनि
त्यो के भने त्यसलाई के भन्छ भने गुण र दोषको आधारबाट एनालिसिस गर्न सक्नु पर्यो। गुण कति हो, दोष कति हो, जिम्मेवारीपूर्ण चाहिँ नि एनालिसिस गर्न सक्नु पर्यो।
भनेपछि प्रचण्ड दुधले धोएका पात्र त होइनन् नि, त्यति त भन्न सक्नुहुन्न नि।
मैले चाहिँ नि प्रचण्ड पनि कमी कमजोरी सहितको व्यक्ति हो, यो कुरा त मै पनि कमी कमजोरीको व्यक्ति हुँ, मेरा पनि कमजोरीहरू छन्, नहुने कुराहरू होइन।
ओ ओ
किनभने ममा पनि इमोसन हुनसक्छ, ममा पनि
ओ 48 47मा सांसद भइसकेको लीलामणिले के गर्यो भन्यो भने अलिअलि कमजोरी हुन सक्छन्।
हुनसक्छ नि।
ओ
48 सांसद, 48मा लीलामणिले के गरेको थियो भन्ने कुरा तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। 48देखि अहिलेसम्म पार्लियामेन्टमा हुँदाखेरि म 3 चोटि पार्लियामेन्टमा बस्याउँ, 2 चोटि निर्वाचित भएर एकचोटि पुनर्स्थापित भएर बस्याउँ। लीलामणिले पार्लियामेन्टमा के गरेको थियो भन्ने कुरा थाहा पाइराख्नुहुन्छ, यही जगजाहेर छ। त्यस कारणले हामीले एउटै क्याटेगोरीमा हेर्नु।
त्यही त मैले भने पटक पटक 3 पटक सांसद भए पनि दाग नलागेको हुनाले लीलामणिको घर जलेन।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँ अब यसो गरौँ न, त्यसलाई अब अर्को पार्टमा जाउँ न, किनभने एउटै पार्टमा रिँगेर काम भएन क्या।
यसरी पनि कुरा गरौँ। अब पार्टी मैले बुझेँ, अब पार्टी के गर्ने? माओवादी केन्द्र चाहिँ
माओवादी केन्द्र नयाँ ध्रुवीकरणको प्रक्रियामा जाने हो।
कस्तो खालको?
अब नेपालका वामपन्थी शक्तिहरू हामीले संविधानमा समाजवादको आधार भनेर रहेका छौँ। संविधान मिश्रित हो विचार, त्यो हामीले मात्रै बनाएको संविधान होइन। काङ्ग्रेस पनि छ, एमाले छ, मधेसवादी छन्, सबै कुराहरू छ। त्यस कारण त्यो एक किसिमको ककटेल संविधान पनि हो। तर त्यसभित्र एउटा फन्डामेन्टल कुरा के छ भने हामीले देशको अर्थतन्त्रलाई 3 पिलर इकोनोमी भन्यौँ, 3 खुट्टे आर्थिक, 3 खम्बे आर्थिक नीति।
आर्थिक नीति
राज्य पनि जिम्मेवार मुख्य बन्नु पर्यो, प्राइभेट सेक्टरलाई पनि छोड्न सकिँदैन, कोअपरेटिभ सहकारी, त्यो सहकारीलाई हामीले के भन्यौँ भने समाजवादको भ्रूण पनि भन्यौँ, समाजवादतिर जाने भ्रूण। त्यहाँ के गर्यौँ, संविधानमा पनि समाजवाद भन्ने शब्द लेख्यौँ। समाजवाद भनेको भने सोसल जस्टिस हो, सामाजिक न्याय हो। सामाजिक न्यायमा के आउँछ? सामाजिक न्यायमा के के हुन्छ नि त? सुशासनको कुरो हुन्छ, शोषणको विरुद्धको हक हुन्छ, जात जाति भाषा संस्कृतिको विरुद्धको हक हुन्छ।
हुन्छ।
शोषण भन्नाले के? धार्मिक शोषण, लैङ्गिक शोषण, आर्थिक शोषण, हैन, क्षेत्रीय शोषण, यी सबै प्रकारका शोषणबाट मुक्ति हामीले त्यहाँ समाजवाद राखेको त्यस कारणले हो।
छोटोमा व्याख्या, मेरो अरू पनि प्रश्न छन्।
म छोटोमा त्यस कारणले हामीले यति बेला त्यो समाजवादको लक्ष्य हासिल गर्न एक्लै माओवादीले सम्भव छैन।
को को मिल्दाखेरि सम्भव छ?
हामीले त्यो समाजवाद लक्ष्य लिने दुईटा पार्टमा, एउटा राष्ट्रिय सार्वभौमिकताको है, सामाजिक न्यायसहितको विकासको है, सामाजिक न्यायसहितको विकास, राष्ट्रिय सार्वभौमिकता र हामीले चाहिँ नि के अरे मैले अघि नै भने सामाजिक न्यायसहितको सोसल अपलिफ्टमेन्ट भनिन्छ क्या, सामाजिक उत्थानका निम्ति।
को को? अब एउटा प्रश्न गरौँ।
सुन्नुहोस्, यो चाहने राजनैतिक शक्तिहरू जसले प्रिन्सिपल, गाइडिङ प्रिन्सिपलको रूपमा मार्क्सवादलाई मानेको छ हो, ती राजनीतिक छन्।
माओवाद छोडेको छ
माओवाद भने यो माओवाद हामी माओ विचारधारा चाहिँ यस्तो हो, हामीले मान्दै आएको हो।
अथवा माओ विचारधारा छोडेको छ,
कहिलेकाहीँ एकता गर्ने सन्दर्भमा त्यो सस्पेन्ड पनि हुन सक्दछ।
त्यसको लागि माधव नेपाल उपयुक्त पात्र हुन्।
व्यक्तिमा नजाउँ न, प्लिज प्लिज व्यक्तिमा नजाउँ।
नेतृत्व उनले गरेका छन् भने मैले नागरिकले बुझ्ने भाषा मात्रै भनेको मैले।
व्यक्ति को हुन सक्दछ? एकदमै एकदमै माधव नेपालले नेतृत्व, सुन्नु न पाउन्न, माधव नेपालले हालसम्म नेतृत्व गरेको पार्टी भन्नुहोस् न।
पछि अब
त्यही
भनेपछि पार्टीको नाम फेरेर, चुनाव चिन्ह फेरेर, विचार छोडेर, झन्डा छोडेर अरू के के छोडेर एकता।
अब यी धेरै कुरामा नजाउँ न, कहिलेकाहीँ के हुन्छ है, हामीले पनि संयुक्त जनमोर्चाबाट चुनाव लडेका थियौँ।
हो।
त्यसै बेला हँसिया थोडा तारा गोलाकार थिएन, छोड्यो हो। हामीले एकचोटि त्यो छोडिदिएर यो अप्ठ्यारो भयो भनेर हामीले तारा मात्रै लिएर पनि चुनाव लड्यौँ, तारा है लिएर चुनाव लड्यौँ। चुनाव चिन्ह जनतालाई पहिचान गराउने माध्यम हो है।
पार्टीको नाम
पार्टीको नाम उसको विचारसँग पनि जोडिएको हो, नाम पनि हुन्छ, विचारसँग पनि जोडिन्छ। त्यो के थियो त भन्दाखेरि माओ सेतुङ अहिलेको कन्टेम्पोररी पोलिटिक्स वामपन्थी अथवा कम्युनिस्ट आन्दोलनको माओका योगदानहरूलाई लिएर माओवाद, माओ विचार भनिएको। चीन आफैले सुन्नु पाउनु
तर मान्छेले के भने यी सबै छोड्दाखेरि माओवादी विघटन भयो भनेर बुझ्नुपर्छ भने।
पाउनु न होला, या आफ्नो आफ्नो भाष्य तयार होला। चीनमा नै माओ विचार भन्दैन नि त फेरि, किन होला फेरि? चीनमा माओवाद भन्दैन नि त, चिनले त चिनिया कम्युनिस्टवाद,
जर्मनीमा मार्क्सवाद भन्दैनन्,
चिनीहरूले मार्क्सवाद भन्छन्
मस्कोमा लेनिनवाद पनि छैन।
है, मार्क्सवाद भन्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो देशको सामाजिक बनोट र त्यहाँको चेतनाको आधारबाट त्यहाँका मान्छेहरूलाई सङ्गठित गर्नका निम्ति कुनैलाई विचार अप गरेर विचारमाथि माथि उठाएर हामीले मार्क्सवादलाई लेनिनवाद जोडिदियौँ मार्क्सवादमा है। मार्क्स र एङ्गेल्सले चाहिँ उ गरेको, लेनिनले सोभियत रुसमा गरेको क्रान्ति र उनले केही क्रान्तिका नयाँ मोडेलहरूलाई अगाडि सारिसकेपछि हामीले लेनिनवाद भन्यौँ है।
एउटा प्रश्न सोधौँ,
जनवादी केन्द्रीयताको अभ्यास पाउनुहोस्।
मलाई मदन भण्डारीबाट प्रशिक्षित भएका र मनमोहनबाट कार्यकर्ता र युद्ध लडेर आएका र तपाईँहरू पनि समान विचार मिल्नेहरूको कसरी एकता हुन्छ, कसरी मन मिल्छ?
त्यो चाहिँ के हुनुहोस्, हरेकले आफ्ना कामको मूल्याङ्कन गर्नुपर्छ। हामी कुन धरातलमा छौँ र कुन आवश्यकता छ, धरातल के हो, आवश्यकता के हो, परिवेश के हो, मूल सिद्धान्त के हो, लक्ष्य के हो, यो कुराको आधारबाट निर्धारित गर्नुपर्छ है।
त्यसबाट अर्को पार्टी खुल्दैछ, ख्याल गर्नु भएको छ?
त्यो त हुनसक्छ पार्टीहरू खुल्दैछ, तपाईँ मलाई थाहा छैन,
जनताको बहुदलीय जनवाद छोड्ने र माओवाद छोड्नेको अर्को पार्टी खुल्दैछ अनि
होइन सुन्नु न, म खुल्न सक्छ। खुल्न त के हुन्छ भने नेपालमा कम्युनिस्ट पार्टीका नाममा लगभग झन्डै झन्डै सानातिना गरिदिएर 2 दर्जन जति छन्।
छन्
खोल्या त एउटै पार्टी हो नि त। 2006 सालमा 4 जना नेताहरू गएर कलकत्तामा गएर एउटै पार्टी खोलेका हुन्।
खोलेको
आज एउटै पार्टीले 22वटा समूह पनि जन्माइदियो होला, मूल जरो त त्यही नै हो नि त। त्यस कारणले ध्रुवीकरण र एकीकरणको प्रक्रियाहरू पनि चलिरहन्छन्।
भनेपछि नारायण काजी र जनार्दन जाँदैमा यतातिर माधव नेपाल र झलनाथ नजाँदैमा केही हुनेवाला छैन।
किन मलाई मैले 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 तपाईँले भनेको पात्रहरूका बारेमा त्यो तपाईँले निष्कर्षमा निकाल्नुभयो भने मलाई थाहा छैन। उहाँहरू पात्र पनि यो पार्टीको एकीकरणमा, पार्टीको ध्रुवीकरण, पार्टीको चाहिँ नि सङ्गठनात्मक एकतामा उहाँहरू पनि अहिलेसम्म दृढ हुनुहुन्छ। हुन त केशरजङ रायमाझी यो पार्टीको महासचिव भएको मान्छे थिए, तर उनी राजावादी भए। केशरजङ रायमाझी महासचिव त महासचिवै सिद्धिने रहेछ नि त। अब अर्को म उदाहरण दिन्छु।
ल भन्नुहोस् त।
चीनमा माओ सेतुङ पछाडिको उत्तराधिकारीको भनेर लिन पियाओलाई घोषणा गरेको थियो पार्टीले। लिन पियाओले माओलाई मार्न खोजे चाँडै उत्तराधिकारी बन्नका निम्ति, कन्सपिरेसी त हुँदो रहेछ त। त्यस कारणले पार्टीभित्र को सुन्नु
केशरजङ रायमाझीको विभाजन चाहिँ सैद्धान्तिक थियो, वैचारिक थियो। अहिलेका विभाजन चाहिँ लाभको लागि मात्रै छ भन्छन् मान्छे।
अब भन्छन् कसले के अलग कुराहरू हो, त्यो परिणाममा लाभको लागि मात्रै होइन।
तपाईँलाई के लाग्छ?
लाभको लागि मात्रै भएको भए लाभको माध्यम जसरी पनि जहाँबाट पनि सरकारमै जानुपर्छ भन्ने हुन सक्थ्यो।
पनि छन् नि त्यहाँ,
अब केही पात्रहरूका म अमुक पात्रहरूको बारेमा मलाई भन्नु छैन, लाभका लागि हुन सक्छन्, हुँदै हुँदैनन् भन्दैन।
त्यस्ता पात्र पनि छन् प्रशस्तै।
ए बाबा, यो समाजमा धेरै किसिमका मान्छेहरू छन्। मैले भने नि मुभमेन्टमा त त्यत्रा मान्छेहरू, त्यस्तो किसिमका मान्छेहरू हुँदो रहेछन्। पवित्र जेन्जीको भावना एकातिर रहने, जेन्जीको काँध चढेर जेन्जी आफैले के भने हाम्रो एजेन्डा हाइज्याक गरे भनेर भने आएन त।
अनि भने
जेन्जी आफैले हाम्रो एजेन्डा हाइज्याक भयो, हामीलाई बदनाम गरियो भने हरेक
त्यो त सब फेरि मैले भने हरेक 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 आन्दोलन मुभमेन्टमा घुसपैठ हुन्छ, व्यवस्थापन गर्न सकेन भने
हरेक मुभमेन्टमा त्यस्ता प्रकारका प्रवृत्तिहरू हुन्छ, त्यसले नकारात्मक भूमिका खेल्दछ। पार्टीभित्र पनि सकारात्मक नकारात्मक दुवै हुन्छन्।
माओवादी केन्द्र फुट्छ
फुट्दैन
फुट्छ भन्छन्।
भन्छन् कसले मलाई थाहा छैन, माओवादी केन्द्र फुट्दैन अहिले।
फुट्दैन।
माधव नेपालहरू एकमुष्ट आएन भने त्यो पार्टी एकताको औचित्य के हुन्छ?
के हुन्छ थाहा छैन। उहाँहरूको बैठक केन्द्रीय समितिको बैठक चलिरहेको छ, त्यो बैठकले निष्कर्ष के दिन्छ त्यसका आधारमा मात्रै भन्ने। अहिले नै माओवादी के अरे एकीकृत समाजवादी फुट्छ, एउटा टुक्रा आउँछ, एउटा टुक्रा जान्छ भन्ने अहिले विश्लेषण गर्ने बेला भएको छैन।
शक्ति क्षीण भएर किनारामा पुग्न खोजेपछि प्रचण्ड र माधव नेपालको एकता हुन खोजेको हो।
शक्ति क्षीण भएर होइन, शक्ति पुनर्सञ्चित गर्नु पर्ने जरुरी भयो। ठिक हो, एउटा पार्ट क्षीण भएर भन्नु भएन, किनभने यति बेला विभाजनले मात्रै मुलुकले चाहेको परिवर्तन, मुलुकले चाहेको स्वाधीनता, मुलुकले चाहेको स्वतन्त्रता, मुलुकले चाहेको समृद्धि अलग अलग समूहमा हुँदैन।
नेकपा बन्दाखेरि पनि मैले तपाईँसँग छलफल गरेको थिएँ, त्यो हालत फेरि सुन्नु पर्ला।
गजबले हो नेकपा बन्दाखेरि पनि मैले प्रष्ट भनेको छु, यहाँ अहिले आवश्यकताले भएको विचारको केन्द्रीकरणले भएको होइन भनेको थिएँ मैले, याद छ तपाईँलाई? है, आवश्यकताले भएको है, किन हामी संविधान बनायौँ, त्यो संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन गर्नका निम्ति वामपन्थी शक्तिहरूको एकता आवश्यक छ भनेर हामीले यो गरे हौँ भनेर भनेका थियौँ।
आवश्यकताले, आवश्यकताले।
अनि दिगो रहन्छ कि रहँदैन भने दिगो त म ग्यारेन्टी गर्न सक्दिनँ भनेर भने हौँ मैले, अहिले पनि मैले त्यही भन्छु।
अनि माधव नेपालमा फेरि प्रचण्डको अहिलेको एकता कति दिगो हुन्छ?
त्यो त म ज्योतिष भएको भए पात्रो पल्टाएर भनिदिने थिएँ।
तपाईँ कम्युनिस्टको विचारको विश्लेषण गर्ने मान्छे, पात्र बुझेको पात्र पनि हो।
विचारको विश्लेषणमा यति बेलाको आवश्यकताले उहाँहरूको एकतालाई, लिडरसिपको एकतालाई स्वीकार गरेको छ। अनि को कति दिनसम्म रहन्छ मलाई थाहा छैन, किनभने यो आन्दोलन भनेको एउटा यात्रा हो, महान यात्रा हो।
पछि आन्दोलनमा
त्यो महान यात्रामा को यात्री थाक्छ, को यात्री पाखा लाग्छ, को यात्री निरन्तर अविरल अगाडि बढ्छ, यो म भन्न सक्दिनँ। मैले एउटा उदाहरण दिने गरेको छु। इन्डियामा गुवाहाटीबाट एउटा रेल चढ्छ, दिल्ली पुग्छ के, अमृतसर पुग्छ अझ। त्यो गुवाहाटीबाट चढ्ने मान्छेहरू सबै अमृतसर जाँदैनन् क्या, बाटोमा झर्छन्, कोही चढ्छन्, कोही झार्छन्, कोही बिचमा चढेका मात्रै पुग्छन्।
बाटोमा झर्छन् पनि, चढ्छन् पनि, चढ्छन् पनि।
यो आन्दोलन त्यही हो।
अब यस्तो परिस्थितिमा माओवादी केन्द्र पुग्दैछ, नेतृत्व परिवर्तनको विषयमा चाहिँ किन तपाईँले नसोचेको?
नेतृत्व परिवर्तन कसले गरिदिने हो? माओवादी आफैले गर्ने कि बाहिरबाट भने हो?
तपाईँहरूले गर्ने हो त्यो?
अहिले हाम्रो पार्टीभित्र हामीले के सोच्यौँ भन्दा अहिले नेतृत्व परिवर्तन गरेर नेतृत्वको केन्द्रीकरण हुने जुन हुन्छ नि, त्यो अहिले त्यो सम्भावना कमजोर भयो। केन्द्रीकरण है, विचार र पर्सनालिटी दुईटै कुराहरू, विचारको पनि हो, पर्सनालिटी व्यक्तित्व पनि हो। हामी कहाँ अहिले विचारको लडाइँ छैन, विचारको द्वन्द्व छैन नि त।
छैन।
लिडरसिप भनेको त विचार र लिडरसिप त एक ठाउँ हुन्छ नि त, जसको विचार जसको नेतृत्व।
म भनौँ विचारै छैन, त्यसकारण विचारको लडाइँ छैन भने
अब यो कुरा फेरि तपाईँले विचारै नभएको के विचार लिएर हिँडेको छ त?
विचार छोडे
के विचार लिएर हिँडे? के छोडे?
भनौँ म।
पदावली छोडे आधारबाट, पदावली छोडे।
तिनवटा पार्टीको झन्डा र पात्रको मुख छोप्नुहोस् त, व्यवहार एउटै छ। ल आज तपाईँ र म गएर सडकमा मत सर्वेक्षण गरौँ, मेची महाकाली त्यो भनेन भने तपाईँले राजनीति छोड्नुपर्छ, म पत्रकारिता छोडिन्छु।
हामी आफैले सर्वेक्षण गरेर आएका छौँ। तपाईँले एउटा सुन्नुहोस्, म एकाङ्की पनि होला, म एउटा बचाउँछु।
त्यो एकाङ्की पनि हुनसक्छ।
राजेश हमाल कम्युनिस्ट हुन्? हुन् कि होइनन्? होइनन् नि।
होइन।
माओवादी कार्यकर्ता हुन्? होइनन् नि। आज राजेश हमाल जस्ताले के भन्न थाले त भन्दाखेरि होइन, यति बेलाको त विचारको सबै कुराको नेतृत्व प्रचण्ड बाहेक अरूले त गर्न सक्दैन। भर्खर आएको प्रतिक्रिया राजेश हमाललाई घुस खुवाएर त्यो भन्न ला त होइन होला। मैले पात्रका रूपमा भनिरहेको छु एउटा मात्रै है। अब त्यस्ता पात्रले पहिचान, लिडरसिपको क्वालिटी पहिचान गर्ने कुराहरू, फ्लेक्सिबिलिटी पहिचान गर्ने कुराहरू, स्टेटमेन्टसिप।
प्रकाश सपुतले ओलीको प्रशंसा गरी सकिए।
पख्नुहोस् न पहिले, हे तेरे तपाईँ नगर्नु न, सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न है।
प्रकाश सपुत भन्नुहोस् त,
तपाईँले व्याख्या गर्ने भए त तपाईँले आफैले व्याख्या गरेर त भइहाल्थ्यो नि, त्यस कारण टिप्पणी पनि भएन।
मैले टिप्पणी मात्र गर्न खोजेँ।
त्यस कारणले के हो भने मैले त अमुक पात्रको रूपमा भनिरहेको। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मैले अघि नै भनिसकेँ, प्रचण्ड, देउबा र शेरबहादुरलाई, के अरे देउबा र केपीलाई तपाईँ एक ठाउँ नराख्नुहोस्, तपाईँको यसमा दोषपूर्ण विश्लेषण हुन्छ, दोषी हुन्छ, क्याटेगोरिकली भन्नुहोस्। किनभने त्यहाँभित्रका विभिन्न प्रवृत्ति, विचार, व्यवहार, चिन्तन, दृष्टिकोण सबै फरक फरक छन्। एक आचरण शैली सबै कुराहरू फरक फरक छन्। यो कुराहरूलाई त्यो कुराहरूलाई मान्नुहोस्, एउटा कुराहरू। अनि अर्को के हो भने समाजले विश्लेषण गर्छ, समाजले विश्लेषण गर्छ, समाजले हुइममा दिएका नाराहरूलाई कहिलेकाहीँ हुइमजी मास के हो त भने हुइममा चल्ने हो। है हामी कहिलेकाहीँ बच्चामा के गर्थ्यौँ भने कुनै एउटा साथीलाई कुट्नु पऱ्यो भने बगाले मुड्की भन्थ्यौँ क्या, है विचार गर्दैन मुड्की हान्ने बेलामा, ए चोर हो, ल ल चोर चोर हान, चोर्या छैन थाहा छैन, बगाले मुड्कीले हानिहाल्यो। यो बगाले मुड्कीको प्रचण्डका विरुद्ध बगाले मुड्की, देउवाका विरुद्ध पनि बगाले मुड्की अथवा केपीका विरुद्ध पनि बगाले मुड्की गर्नु जरुरी छैन। उनीहरूका ठिक ठिक विश्लेषण गरेर उनीहरूका कमजोरीहरूको एनालिसिस गर्नु पर्यो।
यति ठुलो आक्रोश पनि बगाले मुड्की हो त। मुलुक कहाँ पुगिसक्यो?
अझ पनि तपाईँ त्यही कुरामा जानुहुन्छ क्या, अझ पनि तपाईँ त्यही कुरामा जाँदै हुनुहुन्छ क्या।
अनि मुलुक कहाँ पुगिसक्यो? होइन, मुलुक कहाँ पुगिसक्यो?
त्यही कुरामा तपाईँ के जानुहुन्छ भने सिङ्गो देश हेर्नु पर्यो।
मान्छे यति ठुलो आक्रोश छ, युवा अर्कै धारमा पुगिसकेका छन्।
हो, म बुझिरहेको छु, त्यो तपाईँ त्यही हो निर्णायक चिज, त्यही हो अहिले, त्यति हो निर्णायक चिज।
त्यो पनि त जनमत हो, त्यो पनि विचार हो, त्यो पनि विचार हो।
जनमतलाई मैले अस्वीकार गरेको छु, त्यो अस्वीकार मैले गरेको छु र मैले त जेनजीको मुभमेन्ट ठिक थियो भनेर त, जेनजीले उठाएका एजेन्डाहरू ठिक थियो भनेर त म हो पहिले
सच्चिनु पर्यो, सच्चिनु पर्यो क्या।
सच्चिनु पर्यो भने क्यारेक्टराइज गर्नु पर्यो, कहाँ कहाँ सच्चिनु पर्यो भन्ने कुराहरूको यो सच्चिनु पर्यो, के के सच्चिनु पर्यो। ल मानौ रक्सी बढ्ता खान्छ नखानु पर्यो, जथाभावी बोल्छ नबोल्नु पर्यो, राष्ट्रहितका विरुद्धमा काम गर्छ त्यो नगर्नु पर्यो, जनताको हितको विरुद्धमा काम गर्छ नगर्नु पर्यो, भ्रष्टाचार गर्छ त्यो नगर्नु पर्छ। त्यही होइन सच्चिने भने
छानबिनमा त माओवादीका कृष्णबहादुर महरादेखि वर्षमान पुनदेखि सबैको नाम आएको छ।
गरिदिए भइहाल्यो नि। ए बाबा लीलामणि पोखरेलके छानबिन गरे पनि हुन्छ क्या, म त्यसको विवाद गर्दिनँ, छानबिन गर भन्ने हो। तर पूर्वाग्रह
फेरि मैले सबैलाई पूर्वाग्रह रूपमा एकमुष्ट जवाफ दिन खोजेको होइन फेरि मैले नि।
पर्ख्नु न, पूर्वाग्रह नगर, छानबिन गर। म त उहिलेदेखि भन्ने मान्छे हुँ त, अहिलेदेखि होइन।
अनि पटक पटक तपाईँलाई पनि मेरो प्रति प्रश्न छ, पटक पटक सुनको आरोप लागेका र चाहिँ बसेका चाहिँ मान्छेलाई तपाईँले चाहिँ तपाईँहरूले पार्टीमा लगेर राखिदिनुहुन्छ पद दिएर, स्वीकार्नुहोस् न यति त।
मैले 48 ए बाबा गर न त, छानबिन गर, छानबिन गर न, छानबिन गर न त।
अनि कृष्णबहादुर महरा पात्रलाई के गरेको हो?
ए सुनिलजी, तपाईँ किन यति अड्डी गर्नुहुन्छ बिना कामको?
अनि
छानबिन गर त मैले भनेकै छु नि, म अहिले भनेको छु, अहिले भने हो मैले,
बस छानबिन गर।
छानबिन गर तर पूर्वाग्रही नहो। यही हो, छानबिन गर जसका बारेमा सुन्नुहोस्। मैले त प्रश्न के उठाएको छु भने यदि कसैको बारेमा भ्रष्टाचारको क्वेसन उठ्छ भने पहिले फर्स्ट अफ अल डिजाइन गर। म बेलायत गएको, बेलायतको लेखा समितिमा हाम्रो छलफल भयो धेरै पहिले पार्लियामेन्टमा भएको बेलामा। त्यति बेला लाउडा काण्डको भर्खर चाहिँ हामीले उ गरिरहेका थियौँ, केस चलिरहेका थियो। हाम्रा लेखा समितिका साथीहरूले त्यहाँको लेखा समितिको उसमा छलफल गर्दाखेरि लेखा समितिका साथीहरूले सोध्नुभयो, तपाईँहरूले प्राइम मिनिस्टर मिनिस्टरहरूलाई लेखा समितिमा करप्सनको विरुद्धमा बयान लिनुहुन्छ कि लिनुहुन्न भनेर सोधे। पार्लियामेन्टहरू, बेलायती पार्लियामेन्ट इम्पोसिबल भने क्या, how it could be possible, सम्भव छैन भने।
सम्भव छैन।
हामी त अचम्म पऱ्यो, त्यो त डेमोक्रेटिक मुलुक भनेको, त्यहाँ किन नहुने? हामीले त गऱ्यौँ प्राइम मिनिस्टरलाई बयान ल्याउँ भनेर भने उनीहरू अचम्म पऱ्यो, how it could be possible.
म भनिदिउँ, त्यहाँ नैतिकता छ या नैतिकता छैन क्या।
म भन्दैछु, मै होइन, त्यहाँ होइन, त्यो होइन, त्यो होइन, म अर्कै भन्दैछु, त्यो होइन।
अनि त्यहाँ देशप्रति माया छ या करप्सनप्रति माया छ?
त्यहाँ तपाईँले विश्लेषण गर्ने होइन कि मैले भन्दैछु कि त्यहाँ भएको थियो भन्ने कुरा।
भन्नुहोस् त, भन्नुहोस् त।
How it could be possible, हामी त गऱ्यौँ भने। उनीहरूले के भन्यो भने तिमीहरू कहाँ किन नहुने त भनेर सोद्धाखेरि यदि उसका बारेमा प्रश्न उठ्यो भने first of all he resigns, then after he comes here.
बाटो लाग्नुपर्छ, कारबाही हुन्छ।
है, पहिले रिजाइन गर्छ अनि त्यसपछि आएर यहाँ बयान दिन्छ। यो एकाउन्टेबिलिटी हामीले यहाँदेखि उठाएका हौँ। 48 सालदेखि मैले उठाइरहेको छु। यो दायित्व निर्वाह गर। है, महाकाली के अरे महाकाली छैन, टनकपुर सम्झौता भयो राजीनामा देऊ भन्ने मान्छे मै हुँ।
थाहा छ।
महाकाली सम्झौता भयो राजीनामा देऊ, लाउडा काण्ड भयो राजीनामा देऊ, पहिले राजीनामा देऊ अनि त्यसपछि गर।
त्यही त नागरिक भन्छन्, त्यस्ता कुपात्रको नेतृत्वमा लीलामणि पोखरेल जस्ता पात्रहरू पछि लाग्नुहुन्न भन्छन्।
सबै चिज हो ती कुराहरू। लीलामणि पोखरेलको पछि लाग्यो मैले भनेकै छैन।
अनि लीलामणि पोखरेल जस्ता पात्रहरू पछि लाग्नु भएन, त्यस्ता दाग लागेका पात्रहरू पछि।
यो के को लागि दाग त तपाईँ यो समाजमा अलिकति यो समाजमा दागै नलागेका व्यक्ति भेट्न, अलिकति पनि क्वेसन नउठेको व्यक्ति भेट्न तपाईँ चाहिँ नि जमिन खने पनि भेटिँदैन।
प्रतिशतको हिसाबमा कुरा गरौँ न। त्यसरी तपाईँ यस्तो मान्छे त्यसरी फेरि सामान्य व्याख्या गर्नु पनि गर्नुहुन्न।
म होइन, सामान्य व्याख्या होइन, मैले त के भन्छु भने बेस्ट एमङ the worst खोज्नुपर्छ। तपाईँ बेस्ट एमङ the best खोज्न थाल्नुभयो भने तपाईँ निराश हुनुहुन्छ।
खराब भित्रबाट राम्रो मान्छे हुन्छन्,
यस,
कति कति खराब भन्ने चाहिँ हुन्छ फेरि।
खराबी हुन्छ हो, त्यो क्याटेगोराइज हुन्छ, खराब चाहिँ हुन्छन्, ममा खराबी, अर्कोमा खराबी, बेस्ट एमङ the worst, त्यो खराबीभित्रबाट राम्रो के हो भनेर खोज्नुपर्छ।
तर बुझेका नागरिक चाहिँ के भन्छन् भन्दाखेरि खराब पात्रको पछाडि राम्रा पात्र पछि लाग्नु न भन्छन्।
त्यसलाई के गर्नुपर्छ? अनि अहिलेका राम्रा पात्र मलाई बताउनुहोस् त, एउटा एकदमै दाग नलागेको पात्र बताउनुहोस् त, बताउनुहोस् न एकचोटि।
त्यस्तै अहिले त भन्न सक्ने अवस्था छैन।
अनि सक्ने छैन कहाँ जाने त, सक्ने छैन कहाँ जाने त?
खोजी होइन, खोजी चाहिँ भइरहेछ, खोजी त गर्न पाइन्छ नि।
ल भन्नुहोस् न, अहिलेका पात्रहरूमध्ये राजनीतिक दलका पात्रहरू भन्नुहोस् न। राप्रपा खराब, राप्रपा दाग नलागेको, काङ्ग्रेसमा दाग नलागेको, माओवादीमा दाग नलागेको को, एमालेमा दाग नलागेको, है त्यही त भन्नुहोस् न है।
त्यहाँभित्र पनि राम्रो मान्छे छन्, त्यहाँभित्र राम्रो मान्छे छन्।
त्यस कारणले गर्दाखेरि त्यसलाई त इन्डिफरेन्सली हेर्नु हुँदैन, त्यसलाई के हुन्छ भने त्यसको चाहिँ नि सापेक्षिक ढङ्गले हेर्न सक्नु पर्यो।
अब सुशीला कार्की सरकारलाई तपाईँको सुझाव,
चुनाव गर, बस ट्र्याकमा ल्याऊ। कन्स्टिट्युसन बदल्ने हाम्रो पहिलेदेखिको एजेन्डा हो। संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति बनाऊ, कार्यकारी प्रधानमन्त्री बनाऊ, पार्लियामेन्टभित्रबाट मन्त्री नबनाऊ, बाहिरबाट मन्त्री बनाऊ, एक्सपर्टिजको विज्ञताको आधारमा। पार्लियामेन्टले गर्ने काम के हो? नीति बनाउने हो। त्यसो भयो भने 75% भ्रष्टाचार नियन्त्रण हुन्छ।
कानुन बनाउने हो। अहिलेको
सरकार बनाउनु, सरकारमा कमान्ड कन्ट्रोल, ब्युरोक्रेसी, है, सुरक्षा निकाय, अदालत एकाउन्टेबल बनाऊ, जनताप्रति उत्तरदायी बनाऊ, सबै उत्तरदायी बन्नुपर्छ।
यो सरकारले सक्छ?
यो सरकारले होइन, अब बन्ने जुन दिशामा जाने भनेको छौ नि, हो त्यो दिशामा लैजाऊ, यो हो भन्ने कुरा।
अहिले हामीले आशंका गरेका पात्रलाई, भ्रष्टाचारी पात्रलाई पात्र नकसिकन फेरि चुनावमा गयो भने तिनै पात्र आउँछन्।
तपाईँ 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 किन यस्तो कुरा गरिरहनुहुन्छ के?
होइन, यस पछाडि होइन आउँछ।
तपाईँ किन यति आग्रही बन्न थाल्नुभयो क्या? एनालिसिस गर्नुहोस् न।
तपाईँले, म भनौँ, तपाईँले गरेको अपेक्षा राखेका मागहरू ती पात्र फेरि दोहोरेर आयो भने सम्भव छ?
अब तपाईँले मेरो बारेमा भन्नुभयो नि, म चुनाव किन हारेँ त? किन हार्नुपर्ने म?
अब पात्रको चेत खोल्ला नि त नागरिकको पनि, गल्ती त नागरिकको पनि छ,
थाहा छैन मलाई, होइन? म चुनावमा हार्नुपर्ने किन?
अनि गल्ती नागरिकको पनि छ, पात्र चिन्दैन कहिलेकाहीँ।
अनि नागरिकले सबै चिज सही गर्छ भनेर भन्नुहुन्छ नि त तपाईँ अघि।
अनि गल्ती नागरिकको पनि हुन्छ, सबैको राम राज्य हुँदैन।
अन्त है तपाईँले मेरै बारेमा जे भन्नुभयो नि, है म त दाबी साथ भन्छु, म मुलुकका निम्ति अहित केही पनि गरेको छैन भन्ने गर्छु है।
नागरिक पनि सच्चिनु पर्यो क्या अब।
नागरिक पनि सिभिल कन्सियसनेस, नागरिक सचेतना हुन सक्नु पर्यो है। त्यसले दण्डित, जसलाई दण्ड गर्नुपर्ने हो दण्डित गर्न तयार हुनु पर्यो।
त्यसलाई गर्नु पर्यो।
नागरिक पनि मत हाल्ने बेलामा यो त मेरो मान्छे, नेपोटिजम, परिवारको मान्छे होइन, ट्वाक लगाएर पनि अहिले चलन छ नि तल कतिपय हो त्यस्ता, बस मैले त्यही भन्नु, आत्मा नबेच, मैले त्यही भनेर हिँड्या हो नि त।
जहाँ रसिद पैसा रगत नाता बाधा हाल्नु भएन, लगेर लेना देना गरेर भोट हाल्नु भएन।
इफ सुन्नुहोस् न, सुन्नु,
यसो भयो कि लीलामणि राम्रो पार्टी खराब भयो कि
त्यस्ता कुरा छोडिदिनुहोस् न, हो है, त्यस्ता कुरा छोड्ने।
त्यो पनि भन्छन् नि।
लीलामणि राम्रो हो नि त, लीलामणिले गरेको काम हो नि त, राम्रो हो नि त, उसको काम हो नि त।
मूल नेतृत्व खराब हुँदाखेरि लीलामणि पनि खराब हुन्छ कि त्यहाँ जाँदाखेरि भन्छन् नि।
गलत कुराहरूको लीलामणि जहिले पनि गलत कुराहरूको विरुद्धमा छ।
अब
एमसिसीको विरुद्धमा उभियो, राष्ट्रिय हित विरुद्धको भयो भनेर है।
पार्टी नेतृत्व अर्को किताबमा पुग्दाखेरि पनि तपाईँ एउटा अर्को किताबमा बस्नुभयो हो।
मैले त बोलेँ त, मैले आफ्नो कुरा त राखेँ, म जनताको बिचमा त क्लियर छु। म महाकाली सन्धिको विरुद्धमा उभिएँ है।
चुनाव भएन भने, चुनाव भएन भने के हुन्छ?
है हो, यही हो सबभन्दा ठुलो कुरो। चुनाव नगराउने षड्यन्त्र हुँदैछ, त्यसले के हुन्छ, कन्स्टिट्युसनल ग्याप सिर्जना हुन्छ भन्ने छ।
त्यसपछि के हुन्छ?
हो, त्यही गराउने र मुलुकलाई फेलियर स्टेटको दिशामा लैजाने कन्सपिरेसी थ्योरी अन्तर्गत यहाँ भू राजनीति र यहाँभित्रको आन्तरिक रियाक्सनरी फोर्स, रिग्रेसिभ फोर्सहरूको बिचको legal, illegal, non unknown alliance भइरहेको छ।
भनेपछि बालेन शाह, कुलमान घिसिङ, मैले पात्रै भन्छु, उनीहरू एकातिर छन्, ओली देवा प्रचण्ड अर्को किताबमा उभिने भयो। अब त्यही देखिन्छ नि ठ्याक्कै।
तपाईँ कस्तो कुरा गरेर किन जोड्नुहुन्छ प्रचण्डलाई त्यहाँ भनेको? प्रचण्ड आफ्नै ढङ्गले गएको छ। एउटा चिज के हो भने ओली पाउनु पुरानो होइन, माओवादी धेरै पुरानो होइन, माओवादी त भर्खर आएको, ओलीले 70-75 वर्षको काङ्ग्रेस हो, एमाले चाहिँ नि लगभग 35 सालदेखि आएको हो होइन।
होइन, पुराना दल र नयाँ आउने दल, अलिअलि पुरानो हो, अलिअलि पुरानो हो।
कम्युनिस्ट पार्टी भन्ने भने 2006 सालको हो।
अब त्यो यो सबै आशंकाबाट जोगिन के गर्ने?
त्यस कारणले त्यहाँ तपाईँ अब त्यहाँ एउटा कुरा के गर्नुपर्छ भने एउटा लोकतन्त्र ल्याउन एमाले, काङ्ग्रेस, माओवादी तिनटै हो कि होइन?
यो सबै आशंकाबाट जोगिन के गर्ने? के गर्नुपर्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन त हो नि तिनटै।
हो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यदि क्राइसिस आइपर्यो भने तिनटैले बचाउनुपर्छ भनेर सोच्नुपर्छ पर्दैन? यो पनि त पार्ट हो, एउटा पार्ट हो। तिनटैले बचाउनुपर्छ भनेर सोच्नु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको सबैभन्दा बेटर। समाजवाद र साम्यवादको कुरा गरेको छैन मैले अहिले। युद्ध र आन्दोलनले ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हो।
अब के गर्ने त?
त्यसका निम्ति यसलाई बचाउनु पर्यो। त्यो बचाउने भनेको चुनाव गर। चुनाव पछाडि आउने बरु कमिटमेन्ट गर अगाडि। चुनाव पछाडि आउने सरकारले के अरे पार्लियामेन्टले के गर्ने? संविधान संशोधन गरेर, हामीले अगाडि सम्झौता गरेछौँ, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गरौँ। चुनाव फेरि प्रत्यक्ष कार्यकारीको निम्ति एउटा चुनाव गरौँ।
फेरि
त्यसले त्यो त हो त, कन्स्टिट्युसन तपाईँ रिभिजन नगरिकन त बन्दैन नि त।
सम्भव छैन, छैन सम्भव,
कन्स्टिट्युसन रिभिजन गर, अनि अघि मैले भनेको मोडालिटीमा जाऊ। अनि त्यसपछि गर्नुपर्ने के हो भने करप्सन कन्ट्रोल गर्नका निम्ति के के मेकानिजम डेभलप गर्नुपर्ने हो, त्यसलाई कति ट्रान्सप्यारेन्ट बनाउने हो, त्यो दिशामा जाऊ।
उल्टो भयो।
डेभलपमेन्टको कुराहरू उल्टो होइन।
तपाईँले भनेको कुरा सही हो तर उल्टो भयो।
तपाईँ अहिले तयार के
ओली जस्ता अहङ्कारी सडकमा बसिरहेछन्, तपाईँ विश्वास गर्नुहुन्छ?
ए तेरिका, तपाईँ त्यो सब संसारमा इदी अमिन पनि थियो कि थिएन?
अनि
थियो नि।
तर त्यो समस्या पाइरहन्छ नि तिनीहरूले, दुःख दिइरहन्छन्, डिस्टर्ब गरिरहन्छन्।
बोकासो पनि थियो नि त। फिलिपिन्समा सुहार्तो त्यो मैले थिएँ कि थिएन त्यो हिस्ट्रीलाई हो।
थिए
हामी कहाँ पनि त थिए नि, बौला राजा पनि त थिएन, राजेन्द्र जस्ता बौला राजाहरू पनि त थिए नि, थिएनन् र?
थिए।
अहिले तिनीहरूले शासन गरिरहेका छन् सधैँभरि। ज्ञानेन्द्र जस्ता पनि त शासनमा आयो नि त।
अन्त्यमा चाहिँ एउटा कुरा गरेँ मैले, 46को आन्दोलन भयो, सिंहदरबार जलेन।
ए ल,
62 63को आन्दोलन भयो, सिंहदरबार जलेन। माओवादीको 10 वर्षको द्वन्द्वमा सिंहदरबार जलेन। अहिले किन जल्यो?
मैले अघि नै भनिसकेँ मैले।
कुनै पुरानो दल कारणले जल्यो भनेर मोहराम खनालले त्यसो भन्छन्।
हो, यो कुन खनाल के उनका मलाई सरोकार छैन। अरूका मैले कुराहरूको बारेमा मैले टिप्पणी गर्नु जरुरी छैन। यो इतिहासको बदनाम घटना हो। किन हामीले जसले सुकै बनाओस्, सिंहदरबार कसले बनायो? चन्द्र शमशेरले बनायो।
तर हाम्रो इतिहास हो, हाम्रो आस्था हो, मुलुकको आस्था हो।
देशको लुटे, सुन्नु न, चन्द्र राणाहरूले लुटे, तर त्यो एउटा आस्थाको धरोहर बनेर बसेको थियो। त्यसै हिस्ट्री थियो त्यहाँ, इतिहास थियो त्यहाँ, त्यो सिद्धियो। त्यसलाई कोल्याप्स गर्न कसले चाहेको थियो? नेपालको इतिहास सिद्ध्याउन चाहनेहरूले हो।
अब त्यसो भएदेखि
गृह मन्त्रालयमा किन जल्यो? नेपालका सबै सूचनाहरूको केन्द्रीकरण गर्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो।
अब एउटा अन्तिम, मैले बुझेँ, अन्तिम एउटा प्रश्न मेरो
राष्ट्रिय सुरक्षा पाउनु न, सुन्नु न, कसले गर्न चाह्यो त्यो चिज। अर्को, नेपालका सबै मुद्दा मामिला सबै चिजहरूको रेकर्ड कहाँ हुन्थ्यो? सर्वोच्च अदालतमा हुन्थ्यो।
सर्वोच्चमा
त्यसलाई मेटाउन कसले चाह्यो? यहाँ हेर्नुहोस्। अर्को, अहिले हामीले पाएको लोकतन्त्र अभ्यास गर्ने थलो निर्वाचित निकायहरू थिए, त्यहाँ किन आगजनी भयो? निर्वाचित निकायहरू किन सिद्ध्याउन खोजियो? हो, यसलाई हेर्नुहोस्।
अब मैले यसरी भएन भने
त्यस कारणले यदि चुनाव भएन भने कन्स्टिट्युसनल ग्याप भ्याकुम सिर्जना गरेर अर्कै दिशामा लैजाने प्रयत्न हुन सक्दछ। त्यसकारण चुनाव हुनैपर्छ, गर्नै पर्छ।
तर अन्तिममा भ्रष्टाचारीहरूलाई पाता कसेर मात्रै निर्वाचनमा जानुपर्छ।
त्यो त त्यसमा त कुनै शङ्कै छैन नि। पाता कसेर कारवाही गरिसकेर चुनाव गर्ने भन्ने जानु हो भने तपाईँको यो कुरा कहिले पनि पुरा हुँदैन।
त्यसो
त्यो पनि त्यो ग्रेजुअल प्रोसेस हो।
भए सधैँ एउटा असन्तुष्टि र आक्रोश कायम रहने भयो।
होइन, असन्तुष्टि त रहिरहन्छ, किनभने सबै मान्छे सन्तुष्ट हुँदैन।
आक्रोश पनि फेरि त अर्को ध्वंस, फेरि अर्को ध्वंस। दुर्गा प्रसाद यस्ता पात्रहरूको त्यस्ता पात्रहरूको पनि चलखेल।
होइन, सुन्नु न, असन्तुष्टि त को को रहन्छ, को को रहन्छ बेग्लै कुराहरू हो। एउटा चिज आएपछि अर्को असन्तुष्टि रहन्छ, किनभने गणतन्त्र आयो, राजा असन्तुष्ट, हिजोको राजा, राजाबाजी असन्तुष्टि
भनेपछि यो मुलुकमा कहिले पनि थाहै नहुने भयो, थाहै शान्ति र विकास नहुने भयो, अनि विकास पनि नहुने भयो।
कहाँ खोज्न जानु? संसारमा कहीँ थाहै छ? संसार कहीँ थाहा छ? छैन।
यस्तो पनि छैन नि त संसार।
बेनिभोलेन्ट विकासका निम्ति त्यो जरुरी छ। A kind of benevolent dictatorship, तपाईँ हामी a kind of benevolent dictatorship जरुरी छ।
अफ्रिकी मुलुकहरू बनिसके
जल
शान्ति भएर मुलुक बनेका पनि इतिहास छन्।
बन्छन्।
त्यो इतिहास हामी किन बनाउन सक्दैनौँ?
अब युरोपले हामीलाई सिकाउँछन्, ए तिमीहरू कहाँ द्वन्द्व भयो, तिनीहरूले के गरेका थिए?
तिनीहरूको इन्ट्रेस्ट हाम्रो, तिनीहरूको इन्ट्रेस्ट हाम्रो हो हो हो।
पार्लियामेन्टभित्र मार्या हुन् कि राजा मार्या हुन् कि होइनन्? पार्लियामेन्टभित्र राजा मार्या हुन् कि होइनन्? अनि कालाहरूलाई त्यहाँबाट दास बनाएर ल्याएर त्यहाँको सम्पत्ति लुटेर युरोप अमेरिका धनी बनेका हुन् कि होइनन्?
आज पनि पेरिसमा त्यो अस्ति पनि लडाइँ भइरहेछ, अनि अहिले पनि भइरहेछ त्यो कालो र गोरा बिचको।
आज पनि अहिले पनि लडाइँ, अहिले किन लडाइँ भइरहेका छन् त उनीहरूको? हो, त्यस कारणले मुन्डे मुन्डे मतिर भिन्डे कुन्डे कुन्डे जलम भिन्डे।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र अब सम्भावित के हुन सक्छ र नयाँ र पुरानाले के गर्नुपर्छ, मुलुक कसरी भू राजनीतिबाट जोगाउनुपर्छ र पछिल्लो परिस्थिति कहाँ जाँदैछ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।